चर्चा मात्रै भयो संविधान संशोधनको। संशोधनका लागि हारगुहार हैन, गृहकार्य गर। के भन्छन् विज्ञहरू? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधनका कुरा र चर्चा निकै भइरहेका छन्। सरकार संविधान संशोधन मार्फत असन्तुष्ट पक्ष मधेसी मोर्चा, जनजाति लगायतका समूहहरूसँग छलफल र वार्ता गरेर सहमतिमा ल्याएर यो संविधान कार्यान्वयनमा जाने पक्षमा छ भने भर्खरै मात्रै सत्ताबाट बाहिरको नेकपा एमाले यही आधारमा अहिलेकै अवस्थामा संविधान संशोधन गर्नु हुन्न भन्ने अडानमा बसिरहेको छ। यही बीचको सकसमा राजनीतिक दलहरूको बीचमा पनि कुनै किसिमको सहमति हुन सकेको छैन र कुनै किसिमका छलफल र वार्ताहरू पनि प्रारम्भ हुन सकेको छैन। सत्तारूढ दलहरू नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र, त्यसै गरी यो सरकारलाई सहयोग गरेका मधेसी मोर्चा समेत संविधान संशोधनको पक्षमा उभिएका छन् र तत्काल संविधान संशोधन गरेर नागरिकता, सीमाङ्कन, रेखाङ्कन लगायतका सम्पूर्ण संविधान कार्यान्वयनका विषयलाई टुङ्ग्याउने पक्षमा छन् भने त्यसैगरी नेकपा एमाले आधार बिना, संविधान संशोधनको आधार बिना संविधान संशोधन गर्न पाइँदैन भनेर बसिरहेको अवस्था छ। यही राजनीतिक दलको सकस रस्कास्की र त्यस सँगसँगै असमझदारीका बीचमा अब संविधान कार्यान्वयन हुन्छ कि हुँदैन र त्यसपछिको अवस्था के हुन्छ भन्ने सवाल र जवाफ निकै उठ्ने गरेको छ। र यही बीचमा संविधान संशोधनका विषयमा सरकारले केही गृह कार्य गरेको र त्यो सँगसँगै नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, मधेसी मोर्चा बीच छलफल जारी रहेको पनि बताइएको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सँग भने छलफल हुन सकेको छैन। नेकपा एमाले सत्ता बाहिर पुगे पछाडि अथवा व्यवस्थापिका संसदको दोस्रो ठुलो दल नेकपा एमालेको सहमति बिना संविधान संशोधनले पनि सार्थकता पाउने अवस्था छैन। यही बीचमा नेपालको संविधान संशोधनका विषयमा भर्खरै मात्रै छिमेकी मुलुक भारतको भ्रमण गरेर फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको आन्तरिक समस्या बाह्य देशसँग छलफल गरेको भनेर प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि जनाउँदै आउनुभएको छ भने केही दल अथवा सत्तारूढ दलभित्र पनि यसको बारेमा टिप्पणी भइरहेको अवस्था छ। र त्यो सँगसँगै अब कसरी निकास निकाल्न सकिन्छ र अब 2074 माघ 7 गतेभित्र संविधानका संशोधन गरी सम्पूर्ण विषयवस्तुलाई टुङ्ग्याएर अथवा संविधान कार्यान्वयनमा जानुपर्ने अवस्था रहेको छ। तर समय घर्किँदछ, तर दलहरूबीच सहमति हुन सकेको अवस्था छैन। त्यो सँगसँगै स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन गर्नुपर्ने अवस्था छ। त्यसैगरी संविधान कार्यान्वयन सँगसँगै यो संविधानभित्र रहेका झन्डै 100वटा कानुन बनाउनु पर्ने पनि अवस्था छ। त्यसबारे पनि छलफल हुन सकेको छैन। तर स्थानीय इकाइको त्यसरी उच्च अदालत गठनका लगायतका विषयवस्तु जुन संविधानका कार्यान्वयनका विषय छन्, यिनै विषयमा पनि दलहरूबीच असन्तुष्टि देखिएको छ र स्थानीय निकायको अथवा स्थानीय इकाइको सङ्ख्यामै दलहरू बीचमा समस्या देखिएको छ। र त्यो सँगसँगै संविधान संशोधन मार्फत मधेसी दलहरूको माग सम्बोधन नभएसम्म, मधेसका समस्या हल नभएसम्म स्थानीय निकायको निर्वाचन मात्र होइन, कुनै पनि निर्वाचन गर्न असम्भव छ भनेर मधेसी मोर्चाले पनि चेतावनी दिइरहेको अवस्था छ। यिनै गन्जगोल अवस्थामा नेपालको संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने सवाल पनि उठिरहेको छ। तर फेरि यही बीचमा केही कानुनविदहरू संविधानको धारा 274 देखाएर संविधान संशोधन अहिलेको अवस्थामा असम्भव छ भनेर पनि आफ्नो धारणा र प्रतिक्रिया दिइरहेको अवस्था छ। त्यो सँगसँगै प्रदेश निर्माण भइसकेपछि प्रदेशको सिफारिसमा मात्रै संविधान संशोधन अथवा जुन आधारमा अथवा जुन बुँदामा अथवा जुन समस्या हल गर्नको लागि संविधान संशोधन गरिनुपर्ने भनेको छ, यो चाहिँ प्रदेश नबनिकन प्रदेशको सिफारिस र आयोग गठन गरे तापनि प्रदेशको सिफारिस बिना यो संविधान संशोधन असम्भव छ भनेर केही कानुनविदहरूले पनि आफ्नो तर्क अगाडि सारेको अवस्था छ। यिनै गन्जगोल, यिनै अवस्था, यिनै जटिलता, दलहरूबीचको असमझदारी र त्यो सँगसँगै छलफलमा दलहरूबीचमा एकरूपता नहुनु र छलफल नै प्रारम्भ हुन नसक्नुको बीचमा संविधान संशोधन भएर यो तोकेकै मितिमा यी सम्पूर्ण जिम्मेवारी दलहरूले पुरा गर्छन् कि गर्दैन भन्ने सवाल पनि त्यत्तिकै उठेको छ। तर दलहरूको यो बीचमा देखिएको असमझदारीले गर्दा आम नागरिकमा भने चरम निराशा देखिएको छ। परिवर्तनका लागि लडेका र व्यवस्था परिवर्तनका लागि योगदान दिएका र त्यो सँगसँगै बलिदान दिएका आम नागरिकमा भने दलहरूको यो गतिविधिका कारण चरम निराशा देखिएको छ र नेपालको मूल राजनीतिमा आम नागरिकले चासो समेत राख्न छोडेको अवस्था छ। त्यसकारण अब संविधान कार्यान्वयनपछि आर्थिक मुद्दामा जानुपर्ने र आर्थिक समृद्धिका मुद्दालाई बोकेर दलले अगाडि बढ्नुपर्ने अवस्थामा आफ्नै अहिले आन्तरिक यो संविधान संशोधनको विषयमा अल्झिएका छन् र त्यो सँगसँगै आन्तरिक मुद्दामा दलहरू अल्झिँदा अहिले समस्या झनै जटिल बन्दै गएको छ। र आज हामी यिनै सन्दर्भमा विशेष रूपमा कुराकानी गर्नेछौँ। गृह कार्यको अभाव, दलहरूबीचको असमझदारी अनि संविधान संशोधनको विषय, यसमा देखिएको सकस र त्यससँगै जटिलता, त्यसै अड्कलबाजी अनि अडान, त्यसै गरी चाहिँ एक अर्कामाथिको चेतावनी सन्दर्भहरू पनि आज हामी राख्नेछौँ। र यिनै अस्थिर राजनीतिको शिकार आम नागरिक कहिलेसम्म हुने विषयवस्तुमा पनि हामी छलफल गर्नेछौँ, किनकि अहिले संविधान संशोधन भएन अथवा यो संविधान संशोधन भएन भने 2047 सालको संविधान बिउतन सक्ने पनि चेतावनी दिइरहेका अवस्था छन् र विभिन्न कोणबाट यो संविधानलाई कार्यान्वयन हुन नदिने खेल पनि भइरहेको भनेर बाहिर चर्चा, विश्लेषण र बहस भइरहेको अवस्था छ। त्यसकारण अब संविधान कार्यान्वयनका लागि दलहरू कहिले गम्भीर रूपमा प्रस्तुत हुने र मूल मुद्दामा अथवा मूल समस्यामा एउटै टेबलमा बसेर छलफलमा बसेर निष्कर्ष दिने भन्ने सवाल पनि अहिले निकै पेचिलो बन्दै गएको छ। यिनै सन्दर्भ आजको सन्दर्भको मूल विषय रहेको छ, किनकि मूल राजनीतिले निकास नपाएसम्म आर्थिक समृद्धिका मुद्दा अथवा हामीले चाहेको सुखद नेपाल र सुखद यो सन्दर्भलाई हामीले जोड्न सक्दैनौँ। त्यसकारण हामीले चाहेको समृद्ध नेपालको लागि यी तमाम किसिमका राजनीतिक समस्याको हल गर्न मुख्य जिम्मेवारी लिन दलहरू कहिले तयार हुन्छन् भन्ने सवाल पनि उत्तिकै कोणबाट उठेको अवस्था छ। र त्यो सँगसँगै यो संविधान दिवस एकातर्फ यो संविधानलाई उत्साहको रूपमा मनाइयो भने अर्कोतर्फ यो संविधान दिवस अथवा यो संविधान दिवसलाई संविधान घोषणा भएको दिनलाई कालो दिनको रूपमा मनाइयो। त्यसकारण पनि अब संविधान कार्यान्वयनका हरेक पाइलामा जटिलता देखिएको छ र पाइला पाइलामा अथवा क्षण क्षणमा देखिएका यस्ता जटिलताले 2074 साल माघ 7 गतेभित्र संविधान कार्यान्वयन भएर जान्छ कि जान्न भन्ने सवाल उठेको छ। तर एक पक्ष कानुनविदहरू संविधान कार्यान्वयनमा गइसकेको छ, राष्ट्रपतिको निर्वाचन, प्रधानमन्त्रीको निर्वाचन, त्यो सँगसँगै संवैधानिक अङ्गमा भएका जुन किसिमका नियुक्ति, त्यो सँगसँगै यो सँगसँगै संविधानका विषयमा अथवा उच्च अदालतको गठन अथवा यी सम्पूर्ण विषयहरू यही संविधान अन्तर्गत भएकाले संविधान कार्यान्वयनमा गइसकेको पनि तर्क गर्ने कानुनविदहरू पनि रहेका छन्। यिनै सन्दर्भमा आज हामी विशेष रूपमा छलफल र बहस गर्ने प्रयासमा रहनेछौँ र अब कहिलेसम्म निकास निस्केला भन्ने सवाल हामी बढी जोडका साथ उठाउने प्रयास गर्नेछौँ। त्यसकारण अहिले भने हामी यिनै सन्दर्भ अथवा यिनै प्रसङ्ग जोडेर एउटा रिपोर्ट तपाईँमा आज प्रस्तुत गर्नेछौँ। त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
चर्चा मात्रै भयो संविधान संशोधनको। संशोधनका लागि हारगुहार हैन, गृहकार्य गर। के भन्छन् विज्ञहरू? आजको सन्दर्भ। संविधान संशोधनको बहस चलिरहेको छ। वर्तमान सरकार त्यही संविधान संशोधनको सहमतिको जगमा निर्माण भएको हो। हुन त हरेक सरकार गठन हुँदा दलहरूबीच भोटका लागि यस्ता सहमतिहरू हुने गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र मधेस केन्द्रित राजनैतिक दलहरूले संविधान संशोधन गर्ने सहमतिमा हस्ताक्षर गरेका थिए। तर अहिले तिनै मध्येको ठूलो दल नेपाली कङ्ग्रेसभित्रै संशोधनका विषयमा एकमत देखिँदैन। दलहरूभित्र नै संशोधनमा सहमति नभएपछि यी दलहरूले अन्य दलहरूसँग कसरी संविधान संशोधनमा सहमति जुटाउँछन् भन्ने अहिलेको यक्ष प्रश्न हो। सत्ता स्वार्थका लागि सहमतिमा हस्ताक्षर गर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई उक्त हस्ताक्षर घाँडो बनेको छ। हुन त सहमति कार्यान्वयनका लागि उहाँको तर्फबाट अहिलेसम्म ठोस पहल भएको पनि पाइँदैन। संशोधनको विषयसहित सबै दलहरूसँग छलफल गराउनु पर्ने वर्तमान सरकार चुकिरहेको छ, जसका कारण मधेस केन्द्रित दलहरूले आफ्नो दबाव समेत बढाउँदै लगेका छन्। छिमेकी राष्ट्र भारतले असन्तुष्टि जनाएपछि तीव्र रूपमा संविधानका विरुद्धमा लागेका केही मधेसी दलका नेता कार्यकर्ता अहिले पर्ख र हेरको अवस्थामा छन्। उनीहरू आन्दोलन स्थगित गरेर संविधानमा आफ्ना माग सम्बोधन गराउन विभिन्न उपायमा छलफल गरिरहेका छन्। संविधानको मर्म र भावनालाई सुरुमा अस्वीकार नै नगरी आन्दोलित बनेका मधेसी दल त्यही संविधान अनुरूप भएको प्रधानमन्त्री निर्वाचनमा भाग लिएर अहिले सत्तापक्ष बनेका छन्।
हुन त अहिले यो बहस संविधान पढ्दै नपढी आगो लगाउने नेताहरूको आग्रहबाट भइरहेको छ। अहिले मधेस आन्दोलन एक खालको आशमा बसेको छ। नेकपा माओवादी केन्द्रको नेतृत्वमा नयाँ सरकार बनेसँगै आन्दोलनले निकास पाउनेमा केही आशा पलाएको थियो। आन्दोलनरत पक्षहरू अहिले आशावादी छन् र कम्तीमा दाहाल नेतृत्वको सरकारले आफ्ना मागहरू सम्बोधन गर्छ कि भन्ने आशामा बसेका छन्। आन्दोलनरत आदिवासी, जनजाति, मधेसी, थारू समुदायको मागलाई सम्बोधन गर्नका लागि संविधान संशोधन गर्नुको विकल्प छैन भन्ने दाहाल नेतृत्वको सरकारले संशोधनको खाकासहित 2 महिनासम्म छलफल गर्न सकेको छैन। आन्दोलनरत मधेसी मोर्चामा पनि केही पछिल्लो राजनैतिक घटनाक्रमलाई ग्रहण गर्ने क्रममा केही असामञ्जस्यता देखिन्छ। मोर्चामा आबद्ध कतिपय मधेस केन्द्रित दलहरू सरकारमा जाने मानसिकतामा छन्, तर उनीहरू सरकारमा जान भने सकेका छैनन्। किनकि मधेस आन्दोलनको मुद्दा टुङ्गोमा नपुग्दासम्म सरकारमा जाँदा मधेसी जनताबाट बहिष्कृत हुने सम्भावना रहेकाले उनीहरूलाई यही अवस्थामा तत्कालै सरकारमा जान समस्या छ। प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको एमालेको औपचारिक धारणा हेर्दा उनीहरू संविधान संशोधनमा सहजै सहमत हुने देखिँदैन। चर्चा मात्रै भयो संविधान संशोधनको। संशोधनका लागि हारगुहार हैन, गृहकार्य गर। के भन्छन् विज्ञहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधनमा देखिएको सकस र दलहरूबीच देखिएको मनमुटाव र इगो पोलिटिक्सले देखिएको समग्र राजनीतिकमा देखिएको अस्थिरता र त्यो सँगसँगै अब मुलुक कतातर्फ जान्छ र संविधान संशोधन अथवा विभिन्न पक्षहरूको यो असन्तुष्टिलाई सम्बोधन गर्न सरकारले के प्रयास गरिरहेको छ र प्रतिपक्ष एमाले के सोचिरहेको छ लगायतका विभिन्न समस्या र जटिलताका सन्दर्भमा आज हामी छलफल र बहस गर्दैछौँ र आजको छलफल र बहसमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद राधेश्याम अधिकारी र त्यसै गरी सद्भावना पार्टीका सांसद लक्ष्मणलाल कर्ण आजको यो बहसको सहभागी वक्ता हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
म तपाईँबाटै सुरु गर्छु किनकि तपाईँहरूले नै मत दिएर सरकार बनेको छ र सरकार र तपाईँहरू बीच के छलफल भइरहेछ भन्ने अहिले धेरैलाई चासोको विषय छ। मधेसी मोर्चा र सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादीको नेतृत्वमा यो संयुक्त रूपमा बनेको सरकारसँग पुष्पकमल दाहाल नेतृत्वको सरकारसँग मोर्चा वार्तामा छ कि छैन अथवा यो 2 महिनाको बीचमा के के भइरह भयो?
अनि यो सरकारलाई हामीले एउटा शर्तको आधारमा हामीले समर्थन गर्यौँ, जुन 3 बुँदे हाम्रो थियो। 3 बुँदेमा तेस्रो बुँदा हाम्रो हकमा थियो। हामीले हातका हात त्यही दिन कार्यान्वयन गरौँ र मत दियौँ। दुईटा सरकार बनिसकेपछि गर्ने काम थियो, जसमध्ये दुई नम्बरको बुँदाका धेरैजसो काम भइसकेका छ। मुद्दा फिर्ताको सम्बन्धमा अहिले होमवर्क भइराखेको छ। गृहमन्त्रीजीले सँग मैले सोद्धाको अवस्थामा र कुरा हुँदाको अवस्थामा अटर्नी जनरलको जिम्मा दिया छौँ अध्ययन गर्ने, कसरी फिर्ता लिने र त्यो काम हामी चाँडै गर्छौँ भन्ने कुरा भन्नुभएको छ। यो बुँदा दोस्रो बुँदा सरकारले आफै गर्ने बुँदा हो, यो कुनै सम्झौताको बुँदा होइन, यो आन्दोलनबाट उठान भएका कुरा हो। तर मूल बुँदा 1 नम्बरका बुँदा हो जुन कि संविधानसँग सम्बन्धित छ र यो सरकारले त्यसमा मधेसी जनजातिको माग बमोजिम सीमाङ्कन लगायतका हामी विषयमा संविधान संशोधन प्रस्ताव दर्ता गर्छौँ भन्ने कुरा भन्नुभएको छ। त्यो सम्बन्धमा अहिलेसम्म अनौपचारिक प्रश्न नेताहरूसँग केही पहिले भएको थियो, तर अहिलेको अवस्थामा कुनै त्यस किसिमबाट औपचारिक वा अनौपचारिक कुरा भएको अहिले थाहा भएको छैन।
कति भयो मधेसी मोर्चा र सरकार बीच छलफल नभएको र संविधान संशोधनको विषयमा गम्भीरताका साथ टेबलमा नबसेको कति दिन भयो र तपाईँहरू के सोच्दै हुनुहुन्छ र सरकारहरूलाई पनि तपाईँहरू के सोच्दै हुनुहुन्छ?
होइन, यो मलाई लाग्छ गम्भीरता साथ जुन शब्द प्रयोग गर्नुभयो, अनौपचारिक कुरा मैले भने भएको भारत जानुभन्दा पूर्व दुई चारचोटि नेताहरूसँग कुरा भएको मैले सुनेको छु। त्यसपछि कुरा या चर्चा भएको कतैबाट मैले सुनेको छैन। अब गम्भीरता त अब जहाँ कुरा हुन्छ त्यहाँको गम्भीरताले थाहा हुन्छ, त्यो गम्भीर हो या होइन मलाई थाहा छैन। तर म के भन्छु भने यो यस्तो विषय हो, आन्दोलनले उठेको माग हो र यसलाई समअप गरिएन भने फेरि आन्दोलन निम्ताउने माग हो। त्यसकारणले राज्यमा शान्ति गर्नको लागि, सद्भाव कायम गर्नको लागि जुन किसिमबाट प्रधानमन्त्री बन्नुभएको दिनदेखि आजसम्म भनिराख्नु भएको छ, म सर्वस्वीकार्य संविधान बनाउँछु, असन्तुष्ट पक्षलाई पनि साथमा लिएर हिँड्छु भन्ने कुरा गर्नुभएको छ। त्यो अनुरूपको छिटो छरितो काम भएको देखिया छैन।
मधेसी मोर्चा पर्ख र हेरको स्थितिमा बसिरहेको छ होइन, यति होइन अहिलेसम्म।
हामीले किनभने हाम्रो फेरि मोटो कहाँ हो भने यो देशलाई हामीले एउटा लामो समयसम्म आन्दोलनमा थियौँ, माओवादी आन्दोलनमा, मधेस आन्दोलन दुई दुई पटक भयो, देशले नोक्सान सहे, हामी पनि त्यसमा गम्भीर भयौँ र यसलाई वार्ताद्वारा समाधान गरौँ भन्ने विषयमा आउँदाखेरि हामी निश्चित रूपबाट सरकारलाई अहिले हेरिराखेका छौँ। यदि सरकारले अब सुनेन, ज्यादै विलम्ब गयो भने त्यसपछि हाम्रो बाटोदेखि बाहेक अर्को विकल्प रहन जाँदैन।
अधिकारीज्यू, अहिले संविधान संशोधनको विषय जति पेचिलो बन्दै गएको छ, तर यही बिचमा अर्को एक किसिमको तर्क पनि संविधानविद अथवा कानुनविदले उठाएका छन्। यही संविधानको धारा 274लाई मान्ने हो भने यो संविधान अहिलेको स्थितिमा संशोधन गर्न सकिँदैन र यो संशोधनको प्रक्रिया प्रदेशले निर्माण नभएसम्म सम्भव छैन भनेर पनि तर्क गरेको तपाईँले पनि सुन्नुभएको होला। तपाईँ पनि एउटा कानुनविद हो। यही हो, यही भन्छ धारा 274ले को 4 र 5ले यही भन्छ।
यसलाई यसरी बुझ्न बेस हुन्छ जस्तो मलाई लाग्दछ। पहिलो कुरा त के छ भन्नुहुन्छ भने अहिले हामीहरू जुन संविधान बन्यो त्यो बन्दाखेरिको संविधान सभाको रूपान्तरित संसद हो भनेर बुझ्नुपर्छ, एक कुरा, पहिलो कुरा। दोस्रो कुरा, त्यो रूपान्तरित संसद भएको कारणबाट पनि र अहिलेको चाहिँ जुन सीमाङ्कनको सम्बन्धमा तपाईँले उठाउनु भएको जुन सवाल छ त्यसमा कुनै किसिमको यदि सबै पार्टीहरूको बिचमा, सम्बद्ध पार्टीहरूको बिचमा एउटा चाहिँ ठाउँमा पुगियो भने त्यसलाई संशोधन गर्न मिल्दैन भन्ने मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जुन धारा पढेर सुनाइराख्नु भएको छ, यदि त्यस्तो नै छ भने पनि यति बेलामा यदि पार्टीहरूको बिचमा राजनीतिक सहमति भयो र चाहिँ संवैधानिक चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भने त्यसले रोक्छ नै भन्ने साथीहरूका लागि पनि म के भन्दछु भन्दाखेरि त्यसलाई पनि तपाईँको परिवर्तन गर्न सकिन्छ, संशोधन गरेर गर्न सकिन्छ।
यसलाई पनि
त्यसकारणले राजनीतिक इच्छा शक्ति, पहिलो कुरा त के हुनु पर्यो भने राजनीतिक इच्छा शक्ति राख्नु पर्यो कि चाहिँ हामी के काम गर्छौँ भन्ने कुराको राजनीतिक इच्छा शक्ति राख्नु पर्यो, यो पहिलो कुरा। दोस्रो कुरा, अनि त्यो राजनीतिक इच्छा शक्तिभित्र चाहिँ विभिन्न दबाब समूहहरू छन्, विभिन्न राजनीतिक दलहरू छन्, विभिन्न आकाङ्क्षाहरू छन्, तिनलाई समेट्ने कसरी, संयोजन गर्ने कुरा कसरी भन्ने कुरा चाहिँ अप्ठ्यारो कुरा हो। त्यसलाई मिलाइसकेपछि यो संवैधानिक अडचन आउँछ र यसबाट चाहिँ के छ भने संविधान संशोधन हुन सक्दैन भन्ने सोचाइ चाहिँ राख्नु हुँदैन।
सोचाइराख्नुहुन्न, तर यसले समस्या चाहिँ दिन्छ।
सोचाइ होइन, त्यो पर्दैन, समस्या छैन।
म तपाईँलाई पढेरै सुनाउँछु, धेरैलाई यो विषयले चासोको विषय बनेको छ। संविधानको धारा 274 को 4 मा भन्छ कि उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ भन्छ।
एकैछिन हो यही कुरा। के आज प्रदेश सभा छ?
छैन।
छैन। प्रदेश सभा नहुने बित्तिकै त्यो इनअपरेटिभ हो भन्ने मानिसहरूको तर्क हो। म के भन्दैछु भने चाहिँ अहिले नेपालको सबै काम, प्रदेशको काम, सङ्घको काम जुन छ, संविधान बमोजिमको काम गर्न काहीँ पनि बाधा छैन। त्यसै भएर मैले अगाडि नै भने सङ्क्रमणकालीन अवस्था छ र चाहिँ त्यो रूपान्तरित संसदले अहिले यति बेला गर्न सक्छ। हो, भोलि तपाईँको एकचोटि चुनाव भएर आइसकेपछि अब चलाउनु पर्दाखेरि यो धारा अपरेटिभ हुन्छ र यो धारा बमोजिम जानु पर्दाखेरि यी सबै समस्याहरू उत्पन्न हुन्छन्। यसलाई यसरी बुझ्नुपर्छ। अहिले त के छ भने प्रदेशको काम पनि अहिले स्वयं यही संसदले गर्छ, केन्द्र यही संसदले गर्छ।
केन्द्र सरकार यही संसदले गर्दैछ
त्यस कारणले गर्दाखेरि जस्तो अहिले उदाहरणको लागि भनौँ न, पछि गएर त त्यहाँ अर्को धारा पढ्नुभयो भने तपाईँ यो देख्नुहुनेछ, राजधानी तोक्ने कसले भन्दाखेरि त्यही प्रदेशभित्रको चाहिँ प्रदेशको चाहिँ सभाले चाहिँ तोक्छ आवश्यकता अनुसार।
प्रदेशले,
त्यो त नगर्ने कसले गर्छ? त्यो त प्रश्न छ कि चाहिँ केन्द्रले गर्छ।
केन्द्र सरकारले गर्छ।
त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको अलिकति पृथक हो भनेर बुझ्दिनँ म चाहिँ के तपाईँ मार्फत सबैलाई चाहिँ म अनुरोध गर्छु।
म धारा यो 274 को म उपधारा 5 पनि पढ्छु। यसमा के भन्छ भन्दाखेरि उपधारा 4 बमोजिम पठाइएको विधेयक 3 महिनाभित्र सम्बन्धित प्रदेश सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमतबाट स्वीकृत वा अस्वीकृत गरी त्यसको जानकारी सङ्घीय संसदमा पठाउनु पर्ने हुन्छ। तर कुनै प्रदेश सभा कायम नरहेको अवस्थामा त्यस्तो प्रदेश सभा गठन भई त्यसको पहिलो बैठक बसेको मितिले 3 महिनाभित्र स्वीकृत वा अस्वीकृत गरी पठाउनु पर्ने हुन्छ।
हो त बुझेँ, प्रदेश सभा छ भनेदेखि क्रिएट भइसकेको छ भने, स्थापना भइसकेको छ भने यो दफाहरू आकर्षित हुन्छ त मैले अघि नै भने। आज प्रदेश सभा छैन भनेदेखि प्रदेश सभाले गर्ने काम पनि यही संसदले गर्छ। अहिले हामी जुन संसदमा छौँ त्यो कुरामा चाहिँ लक्ष्मणजीले पनि स्पष्ट पार्नु होला कि अहिले यो कुरा गर्नको निम्ति यो संसद सक्षम छ कि छैन भन्दा म सक्षम देख्छु र यो कुराहरू हुनसक्छ।
अहिले यी दुई धारा एक्टिभ छैनन्।
यी धाराहरू अहिले कसरी हुन्छ? त्यो प्रदेश सभा छ र प्रदेश सभा छैन भने
तर यही विषय ठ्याक्कै प्रधानमन्त्री पुष्पकमल दाहाल बन्ने बेलामा पनि यस्तै सवाल उठेका थिए, होइन? यस्तै संविधानको कुन चाहिँ धारा एक्टिभ अथवा नन एक्टिभ हुन्छ र यो यही संविधानले नयाँ प्रधानमन्त्री पनि चयन गर्न सक्दैन भन्ने सवाल उठ्यो र ठ्याक्कै सवाल अर्को यही उठेको छ अहिले।
त्यो बेलामा पनि म स्पष्ट थिएँ, त्यो बेलामा पनि होइन, त्यो बेलामा पनि म स्पष्ट थिएँ। कसरी स्पष्ट थिएँ भन्नुहुन्छ भने त्यसमा प्रधानमन्त्रीलाई कसरी फेरिन्छ भन्ने सवाल थियो। प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव चाहिँ पास हुने बेलामा उहाँले राजीनामा गर्नुभयो र त्यो राजीनामा गरिसकेपछि प्रधानमन्त्री पद चाहिँ तपाईँको केयरटेकरको रूपमा परिणत भयो। अब प्रश्न के गरे यो साथीहरूले भन्नुहुन्छ भनेदेखि चाहिँ यसलाई चाहिँ बाधा अड्काउ नफुकाइकन हुँदैन भनी साथीहरूको भनाइरह्यो। मेरो भनाइ के थियो, पख्नु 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 हो, त्यो बेलाको सरकारकै धारणा त्यो रह्यो, तर दृष्टिकोण त्यसै उनीहरूले बाधा अड्काउ फुकाउनु पनि ल्याइयो।
त्यो बेलाको सरकारको पनि धारणा त्यस्तै रह्यो।
तर त्यति बेला पनि मैले यो प्रेसमा भनेको थिएँ कि यो संविधान आइसकेपछि हामीले नियमावली बनायौँ, नियमावली पनि सर्वसम्मत ढङ्गले बनायौँ। त्यो नियमावली बनाउँदाखेरि हामीले प्रधानमन्त्रीको निर्वाचन गर्छौँ भनेर चाहिँ जुन व्यवस्था गऱ्यौँ त्यसमा कति वर्षको लागि थियो भन्दाखेरि यही फागुन के अरे माघ 7 गतिको लागि नियमावली बनाएको छौँ हामीले। भनेपछि प्रधानमन्त्री फेर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ नियमावली बनाउँदा थाहा थिएन र त्यस कारण नियमावली नै पर्याप्त छ, जुन ऐन सरहको नियमावली त्यो पर्याप्त छ भन्दा पनि सरकारले चाहिँ के छ भनेदेखि अब हामी चाहिँ बाधा अड्काउ माध्यमबाट जान्छौँ भनेर भनेपछि कसैले बाधा विरोध गरेन, तर संविधान
खैर, म फेरि पनि आउँछु,
आफैमा बाधक थिएन भन्ने कुरा त त्यसले नै पुष्टि गर्यो नि।
म यो प्रसङ्ग र यो बहसमा फेरि पनि छलफलमा आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको सवाल र जवाफ रहेको छ संविधान संशोधन र यसमा देखिएका पछिल्लो पटक देखिएका केही संवैधानिक अडचन पनि छन् भन्ने तर्क उठिरहेका छन् कानुनविदहरूबाट। यो विषयमा पनि आज हामी छलफल गर्छौँ र समग्र संविधान संशोधन र पछिल्लो अस्थिर राजनीतिका बारेमा पनि हामी छलफल गर्छौँ र छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद राधेश्याम अधिकारी, त्यसै गरी सद्भावना पार्टीका सांसद लक्ष्मण लाल कर्ण। अहिले भने पालो भएको छ छोटो विश्राम।
चर्चा मात्रै भयो संविधान संशोधनको। संशोधनका लागि हारगुहार हैन गृहकार्य गर। के भन्छन् विज्ञहरू? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ। अहिले बहुचर्चित विषय, समसामयिक विषय वस्तु रहेको छ र यो अहिले संविधान संशोधनको विषय मूल राजनीतिको मूल केन्द्र बनेको छ। तर संविधान संशोधनको विषय जति जटिल बन्दै गएको छ तब पनि दलहरूबीच गम्भीरता भने देखिँदैन। जबसम्म दलहरूबीचमा गम्भीरता देखिँदैन तबसम्म यो समस्याको हल हुने सम्भावना पनि देखिँदैन। र संविधान संशोधन मार्फत मधेस लगायतका असन्तुष्ट पक्षहरूको माग हल हुन्छ भन्ने जुन किसिमको एउटा स्पष्ट हुँदाहुँदै पनि तब पनि दलहरू किन यो विषयमा गम्भीरताका साथ छलफलमा बस्न सकेका छैन भन्ने सवाल पनि त्यत्तिकै उठेको छ र यही नै विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ। संविधान संशोधन भएन भने के हुन्छ, त्यसपछि असन्तुष्ट पक्षले के गर्छन्, त्यो सँगसँगै संविधान संशोधनका विषयमा संविधानभित्रै पनि त केही समस्या छ भन्ने कुरा उठेका छन् र त्यो सँगसँगै अब निकास कसरी दिन सकिन्छ र संविधान कार्यान्वयनमा जान सकिन्छ भन्ने सवाल अहिले मुख्य रहेको छ। यिनी विषयवस्तुमा छलफल गर्न हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद राधेश्याम अधिकारी, त्यसै गरी सद्भावना पार्टीका सांसद लक्ष्मणलाल कर्ण हुनुहुन्छ। दुवैजना कानुनविद पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अघि म यो संविधानको 274 धाराका उपधाराहरू पढ्दै थिएँ। यी धाराहरूले संविधान संशोधन गर्न सकिँदैन भनेर कानुनविदहरू, एकतर्फका कानुनविदहरूले अहिले यो तर्क गरेर बहस गरिरहेको अवस्था छ। तपाईँ कानुनविद पनि हो होइन? तपाईँले यो संविधान मन नपरे पनि संविधानको धारा चाहिँ पढ्नु भएको छ होला अथवा संविधानको त अध्ययन गर्नुभएको छ होला। तपाईँलाई कस्तो लाग्छ, त्यही तर्क सही या बेठी?
तपाईँले एउटा कुरा त बडा राम्रो भन्नुभयो, जसले कुरा भन्यो उसको तर्क हो।
आहा
मैले पनि राख्ने यहाँ तर्क नै हो, त्यो संविधान होइन, त्यो व्याख्या पनि होइन।
आहा
व्याख्या सर्वोच्चले नै गर्छ, अरूको व्याख्या काम लाग्दैन। र एउटा नेपालीमा बडा राम्रो उखान छ, खाने मुखलाई जुङ्गाले छेक्दैन, होइन? खाने इच्छा भयो भने जतिसुकै लामो जुङ्गा भयो भने त खाना बन्द हुँदैन। त्यसकारण तपाईँले पढिराखेका धारा 274 यो सङ्घीय संसदको व्यवस्था हो, इलेक्सन पछिको। यो दुईटा पार्ट छ यसको। एउटा पार्ट संविधानको रेगुलर व्यवस्था हो, अर्को सङ्क्रमणकालीन व्यवस्था हो। जब इलेक्सन भइकन निकायहरू गठन हुन्छ त्यस्तो बेलामा यो सब धाराहरूको सुरुवात हुन्छ। यो नभएसम्मको लागि सङ्क्रमणकालीन च्याप्टर नै छ त्यहाँ। त्यस कारणले गर्दाखेरि तपाईँले पढाए 274 त्यो हो सङ्घीय संसद जो चुनाव भएर आउँछ। तपाईँले पढेको प्रदेश त्यो चुनाव भएर आउँछ। र एउटा राधेश्याम अधिकारीजीले के भन्नुभयो भने यसको बनावट हेर्नुहोस् फेरि के छ। संविधान सभाले यो बनाएको हो र संविधान सभाको परिवर्तित रूप यो संसद हो, जसलाई कि हामी व्यवस्थापिका संसद भन्छौँ, त्यही हो। केवल संविधानले नाउँ परिवर्तन गरेका छ, विषयवस्तु त्यही नै हो, मेम्बरहरू त्यही नै हो, सभामुखहरू त्यही नै हो। त्यस कारणले नयाँ आउने संसद जसको कि दुईटा तह हुन्छ, एउटा तल्लो र एउटा माथि, दुईटा सदन हुन्छ र यो संविधानको सम्पूर्ण हक राख्ने, संविधान बनाउने जुन किसिमबाट हक थियो त्यसै किसिमबाट संविधान संशोधन गर्ने पनि राइट यसलाई दिइराखेको छ। किन संविधान बनिसकेपछि यो व्यवस्थापिका संसद राख्नुपर्ने जरुरी किन भयो त? सिद्धियो। संविधान बनेपछि संविधान सभाको काम सिद्धियो। तर के हुन्छ भने संविधान बनिसकेपछि त्यसको इम्प्लिमेन्टेसनमा केही प्रब्लम खडा हुन्छ।
त्यसकारण यो
त्यसकारण त्यसैको परिवर्तित रूप, अब संविधान सभा त भन्नु परेन, त्यसैको परिवर्तित रूप राखेर यो गरिराखेको छ। जहाँसम्म तपाईँले जति
व्यवस्थापिका संसदले दुईटा काम गर्छ, एउटा नियमित राज्य सञ्चालन, अर्को संविधानका विषयलाई पनि यसले साथै लैजान्छ।
हजुर साथी लिएर जान्छ। त्यसकारण मैले तपाईँलाई के भने भने यदि परिवर्तन कहीँ बाधा हुन्छ भने कुनै कामले, एउटा त यो संविधानको एक्जिक्युसनको लागि हामी सबैले मिल्नुपर्ने अवस्था स्थिति हुन्छ। सबैभन्दाखेरि म्याक्सिमम पार्टीहरू मिल्नुपर्ने
प्रमुख राजनीतिक दल र यसमा मुख्य हिस्सा राख्ने अथवा अहिले असन्तुष्टको पक्षमा रहेका तपाईँहरू,
पक्ष, हजुर हजुर, यो पक्षलाई राखिकन यसको चित्त बुझाइकन अगाडि बढ्नुपर्ने अवस्था स्थिति रहेछ।
तपाईँले यो संविधानलाई मान्नुहुन्न, आत्मसात गर्नुहुन्न अहिलेको अवस्थामा होइन?
तर फेरि यिनै कानुनविदहरू के भन्छन् भन्दाखेरि संविधान कार्यान्वयनमा गइसक्यो, अब संविधान कोल्याप्स हुने त अथवा जुन किसिमका बाहिर भ्रम छन्, चर्चा छन्, टिप्पणी विश्लेषण भएका छन् ती गलत हुन्। संविधान कार्यान्वयनमा गइसक्यो, अब यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने सवाल उठाउन आवश्यक छैन पनि भन्दैछन्। फेरि
बिल्कुल म पनि भन्दैछु तपाईँलाई, मैले यो संविधान कोल्याप्स होस् भनेर मैले पनि धारणा राखे होइन। यो
तपाईँहरूलाई चाहिँ यो संविधानभित्रका बुँदा बुँदागत धारा धारामा चाहिँ असन्तुष्टि।
हाम्रो के रहेछ भने जहाँ जहाँ हाम्रो असन्तुष्टि हो त्यो असन्तुष्टि पनि हामीले सफा गरिदिएका छौँ कि हामीले दुईटा असन्तुष्टि भन्यौँ। एउटा असन्तुष्टि हाम्रो अन्तिम संविधानले प्राप्त गरेको राइट्सलाई खोज्दिए। दोस्रो कुरा के गर्यौँ भने अन्तिम संविधान बनाउनु भन्दा पूर्व हामी सबै एउटा सङ्घर्षमा थियो, आन्दोलनमा थियो र राज्यले हामीसँग सम्झौता गरे। राज्यले गरेको सम्झौता राज्यले मानेन यो संविधान बनाउँदा। यो कुरा दुईटालाई अब यो संविधानमा इन्कर्पोरेट गर्ने हो, समावेश गर्ने हो भने यो संविधानलाई त हामी पनि स्वीकार गर्छौँ। यो कुरालाई त हामी भनि नै राखेका छौँ। यो कुरालाई अब कसैले कुन कुरा भनिदिन्छ, यो त पुनर्लेखनको कुरा गरे, संशोधनको कुरा गरेन, संविधान जलाए त्यसकारणले संविधान मानेन, यस किसिमका आफ्नो आफ्नो तर्कहरू गर्नेवाला पनि छन्। मैले सबैलाई के भनेको छु भने संविधान जलाउने बेलामा हामीलाई फुर्सद भएन कि एक एक धारा बसेर च्यात्ने, त्यो पनि 25-30 हजार व्यक्तिले धार लिएर एक एक धारा च्यात्ने र जलाउने फुर्सद नभएको कारणले सिँगै
सोलो डोलोमा तपाईँले सिँगै संविधान जलाइदिनु भयो।
संविधान जलायो। तर अहिले पनि हामीले कसैले पुनर्लेखन भने, कसैले संशोधन भने, दुईटैको अर्थ मैले बुझ्दा एउटै नै हो।
त्यसकारण मधेसी मोर्चाभित्र समस्या छ, किनकि तपाईँहरूकै मोर्चा आबद्ध कोही दलका नेता भन्छन् पुनर्लेखन, तपाईँ भन्नुहुन्छ संशोधन, अनि कोही भन्छन् कि यो संविधान नै आवश्यक छैन, अब अर्को तरिकाले सोच्नुपर्छ भन्छन्।
छैन छैन। हजुर हजुर,
फरक फरक धारणा, फरक फरक दृष्टिकोणले नै अर्को संविधान संशोधनमै समस्या दिएको छ भन्ने तर्क पनि उठ्दैछन्।
यो मैले बडा राम्रो भनिदिएको छु सबै ठाउँमा कि मसँग भन्नुहुन्छ,
त्यो एकमत हुनु पर्यो तपाईँहरू सबैको, जो तपाईँहरूलाई असन्तुष्ट पक्षलाई राज्यले सम्बोधन गर्दैछ
मैले भन्दैछु हामी मधेसबाट आएको मान्छेलाई नेपाली शब्द चयन गर्न गाह्रो भयो होला। कोही पुनर्लेखन भन्यो, कोही संशोधन भन्यो, होइन?
त्यो चाहिँ अलिक त बठ्याइ उत्तर दिनुभयो, किनकि हामीभन्दा राम्रो नेपाली बोल्ने मधेसी मोर्चाभित्रै पनि छन्, त्यहाँभित्रका प्रखर नेताहरू पनि छन्, बोलाइ र लेखाइ दुवै पनि छन्।
तर होला होला बोल्नेहरू भएन होला, म खण्डन गर्दिनँ तपाईँको कुरो, तर यस्ता कुरा बोल्नेहरू सायद नहोला, त्यति मात्रै भन्दैछु। तर नेपाली बुझ्ने मान्छेले यसलाई अनर्गल प्रचार गरे। जब संविधानको कुनै कुरालाई फेर्छौँ हामी, कुनै धारा उपधारा फेर्छौँ भने त्यहाँ पुनर्लेखन हुन्छ कि हुँदैन? त्यहाँ फेरि लेख्छौँ भने त्यसलाई के भनेर लग्छौँ त संविधानमा लेख्या छ एउटा च्याप्टर संशोधन, यो संविधानको संशोधन कसरी हुने भन्ने च्याप्टर भनेको छ। त त्यो पुनर्लेखन र संशोधनमा के फरक भयो? त्यसलाई कहिलेकाहीँ अब मिडियाले या जसले पनि यी मधेसी मोर्चा फुट्यो, एउटा पुनर्लेखन बने, एउटा संशोधन बने भन्ने हल्ला गर्नु अलग कुरो हो। किनभने हामीले बुझाएको 11 बुँदेमा कसैको नोट अफ डिसेन्ट छ? त्यो संविधान संशोधनको कुरा होइन,
तर असन्तुष्टि चाहिँ छ, बोल्दाखेरि सार्वजनिक कार्यक्रममा सुनिन्छ।
छैन। अब कसरी बोल्दा तपाईँ सुन्नुहुन्छ भन्ने अलग कुरा हो। अहिले मैले बोलिराखेर लेखिराखेमा पनि फरक पर्छ। अहिले मैले बोल्दाखेरि त मैले सोचेर आएको छैन, अब बोल्दा बोल्दै म केही कुरा भनौँला, तर लेख्दाखेरि त सबैको छलफलबाट आएको निचोड लेखिन्छ।
तपाईँकै मोर्चाभित्रकै एकजना नेता हिजो भन्दै हुन्थ्यो संविधान संशोधन भएन भने 2047 सालको संविधान बिउतिन सक्छ भन्दै हुनुहुन्थ्यो। त्यसको अर्थ र भनाइको आशय के हो?
अब यो के रहेछ भने कसले बोल्यो र सोध्ने मसँग हो भने त ठिकै हो।
उपेन्द्र यादवले बोल्दै हुनुहुन्थ्यो
उपेन्द्र यादवको म प्रवक्ता पनि होइन
होइन, तर मोर्चाभित्रको प्रमुख व्यक्तित्व हुनाले केही कुरा भएरै मैले उहाँले बोल्नु भएको होला भन्ने मेरो आशय हो।
र उहाँले मोर्चा ठिक हो, उहाँ मोर्चाभित्र बोल्या पनि होइन, मोर्चाको छलफलमा पनि राख्या होइन। त्यस कारणले एउटा पार्टीको नेता हो, पार्टीको अध्यक्ष हो, उहाँलाई आफ्नो अभिव्यक्ति राख्ने स्वतन्त्रता छ। 47 सालको संविधान कसले खोज्या छ फेरि आओस्, अब उहाँले खोज्या हो भने त उसको व्याख्या कुन आशय र कुन दृष्टिकोणबाट भन्नुभयो उहाँलाई थाहा होला। तर एउटा कुरा उहाँको के जायज रहेछ भने जब सरकार हामीले बनायौँ, 3 बुँदे सहमति गरेर बनायौँ, अब त्यसमा ढिलाइ हुँदैछ भने राज्य कहीँ यो संविधानप्रति
सरकारलाई सरकार निर्माणमा मत हालिसकेपछि संविधानलाई पनि स्वीकारेको हो भनेर पनि अर्कातर्फ कानुनविदले त्यसरी पनि तर्क गर्छन्।
मैले तर्क कसैको रोक्न सक्दिनँ, सबैको तर्क तर्क हो। किन हामी के तर्क भन्छौँ भने हामीले त्यही
यो तर्कमा कतिको मजबुतता छ भन्ने मेरो सवाल हो।
केही पनि छैन, केही पनि छैन। हामीले दुईचोटि भोट खसाल्यौँ। एकचोटि सुशील कोइरालाजीलाई पनि भोट दियौँ, त्यो बेला हामी सफल भएनौँ, हाम्रो भोट खेर गयो,
पुष्पकमल दाहालको पालामा सफल हुनुभयो।
सफल भयो। यो दुईटै कहाँबाट गऱ्यौँ त हामीले? त्यही सङ्क्रमणकालीन दफा जुन रहेछ, भाग जुन रहेछ, त्यो अन्तर्गत भएको कामलाई गरे हौँ। यो संविधान एक्जिक्युसन नभएको र अर्को सम्पूर्ण संरचना तयार नभएको बीचको अवस्थाको काम गर्यो। त्यो बीचको अवस्थालाई तर्कै हो, म भन्दिनँ कि मेरो व्याख्या पक्का हो भन्दिनँ, म पनि तर्कै गरेँ।
खैर, यो पनि अर्को एउटा तर्कै हो। अधिकारीज्यू, उहाँले बारम्बार भन्नुहुन्छ अन्तरिम संविधानको मर्मलाई किन बुझ्दैनन् प्रमुख दलले, बुझिदिनु पर्यो। उहाँहरूको भनाइ, उहाँहरूको दबाब, उहाँहरूको आशय, आग्रह, अपेक्षा यही नै छ। अन्तरिम संविधानले 2063ले यो नयाँ संविधानले हुबहु मान्नुपर्छ भन्ने यसलाई दबाब छ।
हेर्नुहोस्, कुरा यसरी हेर्नु पर्यो। पहिले अन्तरिम संविधान बन्दाखेरि मैले बुझेसम्म तिनवटा कुरामा चाहिँ त्यो संविधानको चाहिँ महत्त्व थियो। अब त्यो बेलाको आन्दोलन भनौँ, 62-63को आन्दोलनको एक्सपेक्टेसन अथवा अपेक्षा के थियो भनेदेखि एउटा लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको, एउटा सङ्घीयता अथवा राज्यको पुनर्संरचनाको, र तेस्रो तपाईँको समावेशी समानुपातिकताको। यो तिनवटा एरियामा त्यो बेलाको अपेक्षा, त्यो आन्दोलनको अपेक्षा थियो हो।
सडकको आवाज
अब त्यसलाई चाहिँ यो संविधानले चाहिँ सम्बोधन गर्यो कि गरेन भनेर चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ। मैले भनेको हेर्नुपर्छ।
घेर्नु चाहिँ पर्ने हुन्छ, तर हुबहु स्वीकार्नुपर्छ भन्ने दबाब यसलाई छैन।
र अब पख्नु न, मैले भन्दैछु। अब त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि चाहिँ यस संविधानमा यी तिनैवटा तत्त्व नभए चाहिँ होइन। लोकतान्त्रिक गणतन्त्रको तत्त्व पनि छ, राज्यको पुनर्संरचना भएको छ, र समानुपातिक समावेशिताका चाहिँ आभास आउने खालका थुप्रै संशोधनहरू पनि भएको छन्।
अनि
तर यो पर्याप्त भएन भन्ने उहाँहरूको भनाइ हो।
तपाईँलाई कस्तो लाग्छ?
यसरी कुरा होइन।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई पनि के लाग्दछ भन्नुहुन्छ भनेदेखि केही कुराहरूमा जस्तो म त्यहीँ नै बस्दाखेरि पनि अब अहिले उहाँहरूको चाहिँ अहिले मोटो कुरा गर्ने हो भने तिनवटा कुरा भनौँ न। एउटा सीमाङ्कनको कुरामा उहाँहरूको चित्त बुझाएको छैन होइन, एउटा यो सीमाङ्कनको कुरामा चित्त बुझाएको छैन, त्यो चर्चाको विषय छ।
सीमाङ्कन,
दोस्रो नागरिकताको विषयमा छ होइन।
नागरिकताको सवाल अलिक जटिल छ,
अनि यो एउटा चाहिँ रिप्रेजेन्टेसन, प्रतिनिधित्व, राष्ट्रिय सभामा हुने प्रतिनिधित्वको सवाल छ।
प्रतिनिधिको सवाल
यो तिनवटा एरियामा चाहिँ उहाँहरूको गम्भीर रूपले चाहिँ यसमा चाहिँ अरू पनि थुप्रो छ।
छन् उहाँहरूका।
मैले फेरि यसलाई यो होइन कि अरू चाहिँ उहाँहरूको सिद्धियो भने होइन, मैले फेरि म भनेको हो, उहाँ यहाँ हुँदा हुँदा मैले भनेको हो। तर मैले बुझेसम्म, मैले ठिकसँगले बुझाएको छु भने यो तिनवटा कोर एरियामा चाहिँ संशोधनको चाहिँ उहाँहरूले अपेक्षा छ। अब त्यो अपेक्षालाई चाहिँ के छ भने अहिले वार्ता संवादहरूबाट चाहिँ गरिनु पर्दछ भन्ने कुरा सबैमा छ। र मैले अहिले त अरू त अरू कुरा छोड्नुहोस्, अनौपचारिक रूपमा मैले हिजै पनि संसदमा केही साथीहरूसँग, एमालेका साथीहरूसँग पनि बसेर कुरा गरेको थिएँ। र त्यसमा कुरा गर्दाखेरि उहाँहरू चाहिँ, उहाँहरूको फेरि आफ्नो गुनासो छ। गुनासो के छ भन्नुहुन्छ भने हामीसँग त ठ्याक्कै कुरा गरेको छैन, संशोधनको ल्याउने कुरा ल्याउँछन् तर हामीसँग त कुरै भएको छैन भन्नुहुन्छ उहाँ।
एमाले त्यसो भन्छ।
एमाले भन्छ। अब उहाँहरू जो स्टेक होल्डर सबभन्दा मेजर स्टेक होल्डर अब लक्ष्मणजी के भन्नु भएको छ तपाईँको भर्खरै मैले सुने, हामीसँग भारतमा जानुभन्दा अगाडि के अनौपचारिक छलफल भयो, तर आएपछि हामीसँग पटक्कै भएको छैन भन्नुभएको छ।
दुई चार पटक कुराकानी भयो।
अब अर्को पनि म तपाईँलाई सूचना दिन्छु, हिजै मात्रै मैले अखबारमा पढेँ कि चाहिँ के छ भने हाम्रा वरिष्ठ नेताज्यू, नेपाली काङ्ग्रेसकै वरिष्ठ नेताज्यूले के भन्नुभएको छ भने पार्टीभित्र पनि एउटा सङ्गठित मतलब के छ भने छलफल भइरहेको छैन भनिरहनु भएको छ। भनेपछि अहिले वास्तवमा सबै यो कुरा काँचो छ, मैले बुझेसम्म यो कुराहरू काँचो छन् र काँचोलाई चाहिँ तपाईँको के छ भने सबै ठाउँमा क्वार्टरमा ठाउँ ठाउँमा छलफल चाहिँ भइरहेको छ, तर त्यसले सङ्गठित स्वरूप बनाइसके नबनेको चाहिँ अवस्था छ। मैले बुझेको चाहिँ त्यो हो अहिले तपाईँले भन्नुपर्दाखेरि।
कमजोरी कहाँ छ त? अथवा यसलाई गम्भीरता त पक्कै पनि सरकारले दिनुपर्छ, सरकारी पक्षबाटै। जसले गम्भीरता दिने भनेर बसेका छन्, कङ्ग्रेस पनि त्यही छ, माओवादी पनि त्यही छ, बाहिर रहेको एउटा एमाले हो। भनेपछि छलफलको प्रारम्भ नहुनुको कारण र कारक चाहिँ के रहेछ?
होइन
कारण पनि छ र कारक कहाँ रहेछ?
होइन होइन कुरा के छ भन्नुहुन्छ भने नि, मतलब के गर्दाखेरि यो मिल्छ भन्ने कुरामा छलफल भइरहेको छ। जस्तो उदाहरणको लागि मैले बुझेसम्म के छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो पार्टीका केही सबै संलग्न छैनन्, केही नेताहरू त्यसमा चाहिँ संलग्न भएर कुराकानी गरिरहेका छन्। त्यस्तै माओवादीका पनि केही नेताहरूको बिचमा छलफल चलिरहेको छ मैले बुझेसम्म। तर काङ्ग्रेस र माओवादीको एउटा दृष्टिकोणमा चाहिँ समानता नआइकन उहाँहरूसँग बसेर कुराकानी गरेर के छिनोफानो हुन्छ?
तर मधेसी मोर्चाभित्रका पनि एउटा समूहसँग पनि कुराकानी भइरहेछ, भएको छ।
एमालेसँग बसेर होइन, अनौपचारिक कुरा पक्कै भयो होला, अनौपचारिक कुरा पक्कै भयो होला, अनौपचारिक कुरा त्यहाँ पनि भयो होला, अनौपचारिक अलिअलि ढङ्गले कुरा चाहिँ के छ नगरेको भए पनि मतलब देखिने गरेर कुरा नभए एमालेसँग कुरा भइरहेको होला। कुरा नभएको म मान्दिनँ, तर कुराले स्वरूप बनाउन सकिरहेको छैन, यसरी चाहिँ म मान्छु। जस्तो भनौँ न, काङ्ग्रेस र माओवादी अहिले सरकारमा छन् होइन, काङ्ग्रेस माओवादी र अन्य साना दलहरू जो सरकारमा छन् तिनको बिचमा एउटा दृष्टिकोण बन्नु पर्यो, त्यो उहाँहरूलाई पाच्य हुनु पर्यो, त्यो चाहिँ के छ भने जो मुख्य स्टेक होल्डर हो उहाँहरूलाई पाच्य हुनु पर्यो। अनि त्यो कुरा फेरि एमालेलाई बाहेक गरेर गर्न सकिँदैन, किनभने संसद यो गाह्रो छ, हुँदै हुँदैन, टेक्निकली त म भन्दिनँ, तर यो गाह्रो छ।
त्यो पनि असम्भव छ। त्यो गरियो भने भोलि अर्को समस्या पनि, अर्को जटिलता पनि आउन सक्छ।
होइन, त्यो गर्यो भने गर्नुभन्दा पूर्व नै के अवस्था छ भने चाहिँ यहाँ त अङ्कगणितको पनि खेल छ नि त। संविधानको संशोधनमा अरू सबै कुरा गरे पनि अङ्कगणितको खेललाई त तपाईँले चाहिँ फेर्न सक्नुहुन्न। त्यो अङ्कगणितको खेलमा पनि के ख्याल गर्नुपर्छ भने एमालेको 20 मत उसले अरू थप्यो भनेदेखि उसले पनि रोक्न सक्छ।
सक्छ
त्यस कारण यहाँ त के छ भने एउटा कुरा यसरी अगाडि बढाउनु परेको छ कि साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस्।
र उसलाई 20 मत थप्नका लागि अरू दल पनि पछाडि छन्, त्यसलाई पनि बिर्सिनुहुन्न।
छन् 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 बिर्सिनु भएन। त्यो ब्याक अफ the mind यसमा पछिल्तिर हाम्रो मनमा काहीँ न काहीँ त छ नि, छैन र।
मात्र एमालेको
त्यस कारण अङ्कगणितको हिसाबले एमालेलाई पनि साथ लिएर जानुपर्ने छ। त्यसपछि मधेसी मोर्चामा जुन चाहिँ छ, फेरि मधेसी मोर्चाभित्र पनि भनौँ न कोही हाम्रो नरम बोल्ने लक्ष्मणजी जस्तो हुनुहुन्छ, तर कोही चाहिँ के छ भनेदेखि एकदम कडा बोल्ने पनि हुनुहुन्छ, होइन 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 होइन, त्यो कडा बोलेर पनि राजनीतिको बारेमा बरु म के भन्न सक्छु भन्नुहुन्छ भने जति कडा बोले पनि तपाईँ के छ भनेदेखि उहाँहरूले के भन्न खोजिरहेको कुरा प्रष्ट बुझिन्छ।
उहाँकै पार्टीको अध्यक्ष उहाँभन्दा बढी कडा बोल्नुहुन्छ,
कति चाहिँ के छ भनेदेखि त्योभन्दा पनि एक्सट्रिम लाइनको पनि छन्, उहाँहरूभन्दा एक्सट्रिम लाइनको पनि छन्।
बढी आक्रामकहरू पनि छन् त्यहाँ।
त्यस कारणले गर्दा के छ भने त्यो मिलाएर उहाँहरू पनि सजिलो छैन। उहाँहरूले एक भन्नु भने उनीहरूले दुई भन्छ, दुई भन्यो भने चार भन्छन्। त्यहाँ स्थिति के छ यो सबैलाई मिलाएर लानुपर्ने भएको हुनाले केही समय त लाग्छ हेर्नुहोस्। तर समय लागे पनि तपाईँको हामीले फेरि डेडलाइन त पनि ख्याल गर्नु छ। माघ 7 गते 2074 सालमा हाम्रो संसदको म्याद सकिँदैछ, त्योभन्दा अगाडि मात्रै हो हाम्रो लेजिटिमेसी, यो कुरा विचार गरौँ।
यदि यही म ठ्याक्कै जोड्छु, 2074 माघ 7 गतेभन्दा पछाडि यो संविधान कार्यान्वयन हुने अवस्था आएन भने के हुन्छ त्यसो भए? यहाँ भन्दा तर्कहरू धेरै आएका छन्, कसैले संवैधानिक अडचन हुन्छ अथवा देशमा चाहिँ अर्को एउटा शासक आउँछ, अर्को चाहिँ एउटा अर्को महानायक आउँछ, क्रूर शासक आउँछ भनेर विभिन्न किसिमको विश्लेषण भन्दैछन्, तानाशाह आउँछ अर्को भने यस्ता किसिमका।
म महानायक क्रूर सुर के पनि जान्दिनँ। म के भन्छु भने सुन्नु न, म आज बोलिरहेको छु, म प्रेजेन्टमा बोल्न चाहन्छु, म वर्तमानमा बस्न चाहन्छु, म वर्तमानमा चाहिँ कुरा गर्न चाहन्छु। मैले माघ 7 गतेभन्दा अगाडि मात्रै हाम्रो लेजिटिमेसी छ भनिसकेपछि यो लेजिटिमेसी भएकै समयमा यी कुराहरूको सोल्युसन निकाल्नुपर्छ। मैले जानेको यो हो। आजको दिनमा किन म माघ 7 गतेभन्दा पछाडि महानायक आउँछ कि क्रुएल शासक आउँछ कि के आउँछ भनेर किन सोचिराखौँ? आज हामीसँग समय छ, हामीले आज गर्ने हो। आज हामी चाहिँ के छ भनेदेखि सोच विचार गरेर सबैले सबै पक्षहरूले बसेर डेमोक्रेसीलाई जोगाउने हो। तपाईँको के छ भने जे कुरा अहिले एचिभ गरेका छौँ, जे कुरा प्राप्त गरेका छौँ 62-63को आन्दोलनले, त्यसलाई जोगाउने हो। त्यसतर्फ हामी उन्मुख हुनुपर्छ भन्ने कुरा विश्वासका साथ कुरा अगाडि बढाउन सक्छौँ भने अब अलिकति तपाईँको के छ भन्नुहुन्छ भने अब दसैँ तिहार पनि आइरहेको छ, यसै बिचमा कुरा गर्नुपर्छ। ल, घडी हेर्दै हुनुहुन्छ।
दसैँ तिहारमा कुराकानी हुन्छ?
हेर्नुहोस्, दसैँ तिहार 2-3 दिनको मात्रै हो। त्यसमा पनि नेताजीहरूले दसैँ तिहारमा बत्ती बालेर घर आँगनमा हिँड्नुहुन्छ भन्ने होइन। त्यसकारण त्यो अवस्थामा पनि कुरा गरौँ, कुरा गर्नै पर्छ, कुरा नगरिकन हुँदैन। दसैँ आयो, तिहार आयो, छठ आयो, त्यो कारणले हामीले कुरा गरेनौँ भन्न मिल्दैन। जुन परिस्थिति छ, जुन किसिमबाट समय हाम्रो गइराखेको छ, त्यो जति चाँडै हुन्छ गर्नुपर्छ, जुन पनि अवस्थामा गर्नु।
तर सीमाङ्कनको विवादको टुङ्गो संविधान संशोधनबाट भन्दा पनि आयोगबाट पनि लगाउन सकिन्छ भन्ने पनि अहिले कुरा उठिरहेछ।
दुईटा कुरा के रहेछ भने आयोग पहिले पनि बन्या हो, आयोगले दिएको रिपोर्ट नमान्या पनि पार्टीहरू छँदैछन्।
तपाईँहरूको त बढी जोड पहिलाको आयोगले भनेका तयार पारेको रिपोर्टलाई मानिदेऊ भन्ने तपाईँहरूको बढी जोड छ अहिलेसम्म।
हजुर छ, नमान्ने पनि छँदैछ। त्यसपछि यसले प्रश्न के छ भने 7वटा प्रदेश तपाईँले बनाउँदाखेरि संविधानमा कुन एक्सपर्ट र कुन आयोगको सिफारिस लिनु हो? त्यही 3जना नेता बसेर त गरिदिया हुन्। आज 3जना नेतामध्ये एकजना नेता छैनन्, बाँकी सबै छँदैछन्, उहाँका सहयोगीहरू पनि छँदैछन् जाने नेताका। फेरि बसेर निर्णय गरिदिनुमा गरिदिएर यसलाई टुङ्गो लगाउनु सट्टा हामी आयोग बनाउने, आयोगतिर जाने, फेरि आयोगलाई नमान्ने, फेरि आन्दोलन गर्ने।
तर पृष्ठभूमिले यस्तो रूप तयार गर्दैछ कि अब यो संविधान संशोधन भन्दा पनि एमालेका केही नेताहरूको पछिल्लो अभिव्यक्ति हेर्दाखेरि सुन्दाखेरि चाहिँ आयोग बन्ने सम्भावना अथवा आयोगमा उहाँहरूको विश्वास बढेको देखिन्छ। भोलि आयोगले टुङ्ग्याइदिन्छ भने त तपाईँलाई पनि के को टाउको दुखाइ त नि?
होइन, हाम्रो टाउको त दुख्दै दुख्दैन। यस्तो किन रहेछ भने हामी बाटोका मान्छेको टाउको दुख्दैन, जो आलिसान बिल्डिङमा बस्छ उसको टाउको दुख्छ, भूकम्प आउँछ कि घरमा केही हुन्छ कि, जो रोडमा छ उसलाई त केही चिन्ता हुँदैन। हाम्रो टाउको दुखाइ के भने पहिलेको आयोग कल किन बन्यो? राज्य पुनर्संरचना समितिले रिपोर्ट दिइसकेपछि पनि आयोग बन्यो। त्यो आयोग बनाउनु पर्ने एकमात्र कारण के थियो भने त्यस बेलाको कम्पोजिसनमा माओवादी ठुलो थियो, काङ्ग्रेस र एमाले सानो थिए, उनीहरूलाई रोक्नु थियो। अनि यो आयोग नबनाइकन हुँदैन, यो त संविधानमा लेख्या हो भने लास्ट टाइमसम्म भयो। लास्ट टाइमसम्म भएपछि ल यसलाई एक महिना टाइम दिएर बनाइदिने भयो। एक महिनाभित्रमा आयोग पनि आए, जसलाई चाहिएको थिएन उसले फेरि म मान्दिनँ भन्यो।
आयोगले दिएका रिपोर्टमा पनि त फरक त आयो नि त, त्यहाँ पनि असन्तुष्टि आयो नि त, समस्या त त्यहाँ पनि थियो, त्यो पनि हुबहु।
होइन, त्यो थिएन। तपाईँ भन्नुहोस् न, आज भन्नुहुन्छ हामी 90%ले बनायौँ, त्यो बेला कति पर्सेन्टले आयोगले रिपोर्ट दिया हो? आफ्नो तर्क खाली गरिराख्ने। विवाद भने त जहिले पनि विवाद गर्न सकिन्छ। 100% आएको त आयोगले नै 100% दिए पनि पार्टीले विवाद गर्दाखेरि कसले रोक्छ?
संविधानका सम्पूर्ण विषय आयोगले टुङ्ग्याउने भए त दुई पटक संविधान सभा गरेर यति धेरै आर्थिक भार मुलुकलाई किन बेहोर्नु पर्थ्यो? तपाईँले त एउटा आयोग बनाएर एउटा संविधान बनाउन सकिन्थ्यो नि, त्यस्ता उदाहरण पनि विश्वमा थुप्रै देशमा छन्।
बिल्कुल बिल्कुल
अनि
होइन, बिल्कुल बिल्कुल तपाईँ ठिक भन्नुभयो। आयोगले बनाएको संविधानहरू पनि खत्तम भयो यो देशमा। यो नयाँ हामीले गर्न खोज्या होइन, नयाँ यदि हामीले परीक्षण गरे भए एकचोटि त्यो पनि परीक्षण गर्थ्यो, तर गऱ्यौँ, कति परीक्षण गरिसक्यो
हामी चाहिँ धेरै देशका धेरै परीक्षण खोज्दाखेरि नै हामी धेरै समस्यामा परेका पनि हुन त्यस्तो किसिमको भान पनि भइरहेछ है।
होइन।
कहिले हामी कुन चाहिँ देशको एक उदाहरण, कहिले भारतको, कहिले कसको देशको।
यो के हुन्छ भने दुईटा कुरा हुन्छ, दुईटा कुरा हुन्छ। हेर्नुहोस्, अहिले हामीले जुन मोडर्न कन्स्टिट्युसनहरू बनिराखेको छ त्यसको अहिले लास्ट पात्र त नभनौँ, हामीभन्दा पछि पनि कति पात्र आउला, तर हामी अन्तिम चरणमा छौँ अहिले। त्यसलाई हेर्दाखेरि हामीले अन्य पार्ट देशको कन्स्टिट्युसनसँग राम्रा कुराहरूसँग एउटा सिख लिने हो, लेसन लिने हो, गर्ने त आफ्नै देशका कुराहरू न हो।
तर व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल नेकपा एमाले के भन्छ भन्दाखेरि हिजो मात्र एउटा कार्यक्रममा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली के भन्दै हुन्थ्यो भने के छन् आधार, के कारणले संशोधन गर्नु पर्यो?
त्यस कारणले अब त्यहाँ के छ भने त्यही ठाउँमा त लक्ष्मणलाल कर्ण थिएन उहाँलाई जवाब दिने। आधार के रहेछ भने 36 चोटिको वार्तामा हामीसँग ओलीजीले गरे होइन, ओलीजीको प्रतिनिधि गरे होइन, तिम्रो कुरा मान्दिन भनी भने, तिम्रो कुरा अनुचित छ भनी भने, तिम्रो कुरा आधारहीन छ भन्ने कुरा भने, आज कुर्सी छोड्ने बित्तिकै आधारहीन हो? कुन कुरो थाहा छैन ओलीजीलाई, के को आधार खोज्ने? अब 36 चोटि जुन विषयमा कुरा भइसकेका रहेछ त्यो कुरा अब थाहा छैन ओलीजीलाई, त्यो आधार थाहा छैन। 5 दर्जन मान्छे मरे थाहा छैन यो देशका, सैकडौँ मान्छे घाइते भइसके थाहा छैन, दर्जनौँ व्यक्ति अपाहिज छन्, लाखौँ व्यक्ति रोडमा आए, चक्का जाम गरे, काठमाडौँ लगायत देशका मान्छेले दुःख पाए, यो थाहा छैन उहाँलाई आधार।
तर केपी शर्मा ओली फेरि त्यही भन्दै हुन्थ्यो, त्यो आन्दोलनको सेरोफेरो र त्यो परिधि र त्यसको अपेक्षा भनेको चाहिँ यो संविधान संशोधन होइन, त्यहाँ मधेसका सबै कुरा यही संविधानमा परेका छन्, त्यहाँ त अरू अरू दैनिक विषयहरू हुन् त्यहाँ मधेसका समस्या, त्यसलाई चाहिँ राजनीतिकरण गरे र निहित स्वार्थको पोलिटिक्स गर्ने मधेस केन्द्रित दलका केही नेताले भन्दै हुन्छ उहाँ।
बिल्कुल ठिक भन्नुहुन्छ। जब मालिक हुन्छ नि, मालिक र दास, त्यसमा के फरक हुन्छ भने जब दासले रिभोल्युसन गर्छ अनि मालिकले के भन्छ भने कहाँ तिमी 2 छाकमा गर्यो, म तिमीलाई राम्रो लुगा दिन्छु, 3 छाक खान दिन्छु, के को रिभोल्युसन? यो रिभोल्युसन अधिकारको रिभोल्युसन हो।
तर तराईमा भएका मधेसमा भएका बारम्बारको रिभोल्युसनमा पनि मिसयुज चाहिँ भएको पनि छ।
यो रिभोल्युसन खान पाउने के देखिया छ?
रिभोल्युसनलाई व्यक्ति अथवा स्वार्थ राजनीतिको रूपमा पनि प्रयोग भएको छ पनि भन्छन्। फेरि
बिना राजनीतिको कहीँ रिभोल्युसन हुन्छ संसारमा आज चाहिँ?
केही निहित दलका निहित व्यक्तिहरूको लागि मधेसका जनताले बलिदान दिइरहेछन् भन्ने सवाल पनि उठ्ने गर्छ भने।
दुइटै कुरा तपाईँ नै गरिदिनु भयो, दुइटै कुरा तपाईँ गर्नुभयो। जब जनताले गर्छ भने जनताको लागि हो, यदि राजनीतिक पार्टीले मात्रै गर्छ भने आफ्नो निहित पार्टीगतको लागि हो।
त सीमित भ्रमको लागि पनि हुनसक्छ नि, त्यो भ्रम त धेरै समय नटिक्न पनि सक्छ नि।
अब यो के कुरा रहेछ भने मैले तपाईँलाई भ्रम फैलाएर तपाईँ भ्रममा पर्नुहुन्छ। जादु गरे हो, जादुले जान दिया हो मान्छे, लाखौँ मान्छे आफ्नो खाना खर्चा लिएर बोकेर सडकमा आउने त जादु हो।
हाम्रो सामाजिक बनावटले, हाम्रो सामाजिक सोचाइले, हाम्रा परिस्थितिले, हाम्रा सोचाइहरूले पनि त्यस्तो काममा कहिलेकाहीँ प्रभाव पार्न सक्छ नि त।
अब त्यो कुरा के रहेछ भने तपाईँले मधेसको आन्दोलनलाई मान्दै नमान्ने हो भने त जति तर्क गरे पनि हुन्छ, होइन? के भन्छ भने एउटा हात कंगनका आरसीका पढे लिखे के लिए फारसीका, हातमा कंगन बाँध्ने र सिसा खोज्ने, कहाँ रहेछ सिसा? यो कंगन हेर्नलाई मैले सिसा चाहियो, त्यो सिसा नखोज्नुहोस्, हात हेर्नुहोस्, कंगन थाहा पाइन्छ। त्यो आन्दोलनको सिन हेर्नुहोस्, तपाईँको टिभीमा होला थाहा पाइन्छ। हस्पिटलमा जुन मान्छे घाइते भएर पडेको थियो त्यसलाई हेर्नुहोस्, थाहा हुन्छ। यो तर्क गरेर कहीँ आन्दोलनलाई अल्झाउन सकिन्छ?
खैर यो अलिकता हामी आवश्यकताभन्दा अलिक पछाडि गयौँ, अब अगाडि पनि जान चाहन्छौँ।
दुईजना आउला भ्रममा परेर। म निस्केँ।
तपाईँलाई म समयमै छोडिदिन्छु। यो अब भन्नुहोस् कि एमाले बिना अधिकारीज्यूले पनि भन्नुभयो कि एमालेलाई साथ नलिकन र मधेसलाई बाइपास गरेर पनि यो समस्याको हल हुँदैन। त्यसकारण अब प्रमुख राजनीतिक दल र मधेसी मोर्चा पनि तत्काल एउटै टेबलमा आइपुग्नु पर्यो र अहिले देखिएको यो इगो पोलिटिक्सको अन्त्य हुनु पर्यो। पक्कै पनि आम नागरिक, आम जनताको चासो पनि यही नै हो। अब भनिदिनुहोस् कि तपाईँहरूले पनि त अब आफ्ना समस्या, आफ्ना माग पुरा गर्न एमालेलाई पनि त तपाईँले पनि तान्नु पर्यो नि त। एमालेलाई तपाईँले भित्तामा पुर्याउन खोजेपछि समस्याको हल त हुँदैन।
हामीसँग मात्रै भित्तामा पुग्ने भए त
एउटा माग गर्नेले तिर्खा लागेको व्यक्ति नै धाउनुपर्छ भन्ने एउटा उखान पनि छ नि, त्यसकारण
त्यो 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 हामी के भन्छौँ भने एमाले यो नबुझोस्, हामी माग्ने हौँ र त्यो दाता हामी मालिक हौँ, दिने हौँ। त्यो अवस्थाबाट आफूलाई तल गरोस्। हामी माग्ने र भिक्षा लिने व्यक्ति होइन, हामी रगत धरतीमा बगाएर आफ्नो अधिकारको लागि आएका हौँ, अधिकार देऊ। हामी भिख मागेका छैनौँ, न काङ्ग्रेससँग, न माओवादीसँग, न एमालेसँग। यो भिख मागे होइन। मधेसी जनता यति स्वाभिमानी छ कि भिख माग्दैन, त्यसकारण तिर्खा लाग्ने उसको खुट्टामा पर्न जाने होइन। यदि एमाले नै गर्छ भन्ने कुरा मलाई थाहा छैन, बाहिर जतिसुकै बोल्यो भने एमाले पार्टी मधेसमा पनि छ, एमाले पार्टी जनजातिमा पनि छ, थारूमा पनि छ। एमाले यो कुरा मधेसका मुद्दा, मधेसका आन्दोलनलाई इन्कार गर्यो भने जवाब दिनु पर्ला मधेसमा, जनजातिमा।
तपाईँहरूको भन्दा बढी प्रतिनिधित्व एमालेको मधेसबाटै छ।
मैले भनिदिएँ नि, त्यही कारणले भने, मैले इन्कार गरिनँ, त्यही कारणले भने मधेस जनजातिमा भएका पार्टीले मधेस जनजातिको अपेक्षा पुरा गरेन भने त्यसको परिणाम पनि के हुन्छ भने एमालेलाई थाहा छ। त्यसकारण एमाले सबै कुरोबाट ज्ञात छ, जानकारी छ। एमाले काङ्ग्रेस, माओवादी, मधेसवादीले तयार गरेको पहिले यो तीनटा पक्षको बीचमा ड्राफ्ट तयार हुनु पर्यो समझदारीमा, अनि त्यो ड्राफ्टमा उहाँहरूको पनि अन्यको पनि
तर तत्काल अहिलेको अवस्थामा त्यो सम्भावना देखिँदैन। अहिले मधेसी मोर्चा र सरकार एकतर्फी रूपमा अहिले मैले बुझेको पछिल्लो घटनाक्रम र नेताहरूको भनाइ र सूचनामा के छ भन्दाखेरि एकतर्फी रूपमा मधेसी मोर्चा र सरकार संविधान संशोधनको विषय लिएर संसदमा जाँदैछ। त्यो भयो भने त, त्यो किसिमको प्रस्ताव दर्ता भयो भने त समस्याको हल होइन, यसले त अर्को किसिमको समस्या पनि निम्त्याउन सक्छ। भनेपछि त्यसको पूर्व तयारी पनि तपाईँहरूले गर्नु पर्यो नि त।
बिल्कुल बिल्कुल गर्नुपर्छ। पूर्व होइन, अझ महापूर्व पनि गर्नुपर्छ। अझ पूर्व होइन पश्चिम जानु पर्यो भने जानुपर्छ, उत्तर दक्षिण पनि जानुपर्छ। प्रश्न के रहेछ भने
उत्तर दक्षिण जाँदाखेरि अलिक समस्या पनि भएको छ, त्यसकारण उत्तर दक्षिण भन्दा पनि राजधानीमै गरिदिनु पर्यो।
उत्तर दक्षिणभन्दा बोर्डर नकाटौँ, बोर्डरभित्रैको उत्तर दक्षिण भने हो। त्यसकारण के रहेछ भने पहिले एउटा खाका त हाम्रो बिचमा तयार हो। काङ्ग्रेस, माओवादी र हाम्रो बिचमा एउटा समझदारी त डेभलप हुनु पर्यो। 100% नभए पनि 90%, 95%। अनि नै यो कुरो तिमी मान्छौ कि मान्दैन, यसमा तिमी के गर्छौ भन्न जाने हो। र मलाई लाग्छ त्यस किसिमबाट तयार गरिकन र जहाँसम्म अघि राधेश्यामजीले भन्नुभयो मेरो जानकारीभित्र नभएको धेरै कुरा हुन सक्छ, त्यो कुरा के रहेछ भने जो राज्य चलाउँदैछ ऊ राज्य चलाउनेले
मैले अलिक त कल्पनाको कुराकानी गरेँ।
विपक्षीसँग कुरै गरेका छैन, गरेन होला।
कर्णज्यू, तपाईँलाई अलि हतार पनि छ, मसँग एउटा प्रश्न पनि छ। तपाईँले यो सीमाङ्कनको मुद्दालाई अब निर्वाचन पनि आउन लागेको छ, राजनीतिक एजेन्डा बनाएर निर्वाचनमा लिएर जाँदा कस्तो होला? किनकि त्यो
त्यति हामीलाई धैर्य, त्यस्तो धैर्य भइदिया भए त हामी आन्दोलन किन गर्थ्यौँ, हामी मान्छे जुन किन मर्थ्यो सडकमा, मधेसी जनतासँग त्यो धैर्य छैन। हामी यो कुराको प्राप्ति अहिले गर्छौँ,
अहिले गर्नुहुन्छ तपाईँहरू, निर्वाचनसम्म पर्खिनुहुन्न।
बिल्कुल पर्खिँदैनौँ।
अनि अर्को सीमाङ्कनसँगै नागरिकताको विषय पनि संशोधन गर्न खोजिएको छैन,
बिल्कुल
यसका आधार खोज्दैछ फेरि एमाले नै,
एमालेलाई सम्पूर्ण आधार थाहा छ, किन 36 एमाले तपाईँसँग थाहा छैन भन्नुहोस्, मसँग भन्नुहोस् त कुनै नेता थाहा छैन।
तर थाहा छैन भन्दैछ एमाले। उसको बढी आपत्ति नागरिकतामा छ,
मसँग 36 चोटि वार्ता गरे हो, 36 चोटि हो भने हो। बाउन्ड्री विषयमा केही होला उसको, तर नागरिकताको विषयमा, भाषाको विषयमा, अप्पर हाउसको विषयमा त कहीँ छँदै थिएन, अन्य विषयमा पनि कहीँ केही थिएन। त्यस कारणले अब पब्लिक कन्जम्सनको लागि अब बोलिसकेका कुरालाई धेरै राष्ट्रवाद, स्वाभिमान बोलिसकेका मान्छेलाई अलिअलि बिस्तारै तल आउँछ नि, आउन दिनुहोस् न, हतारो किन पर्खिनु पर्यो।
पर्खिनु पर्यो। खैर म एकैछिन विश्राम जान्छु, त्यसपछि फेरि पनि यो विषय वस्तुलाई फेरि पनि छलफललाई म जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भ विषय उठान रहेको छ सीमा विषय पनि छ। सीमा सँगै मुख्य कुरा सीमालाई सुल्झाउने विषय भनेको संविधान संशोधनको विषय हो। संविधान संशोधनमा के कस्ता जटिलता अप्ठ्यारा छन्, संवैधानिक अडचन के छन् र 2074 माघ 7 गतेभित्र संविधान संशोधन गरेर कार्यान्वयन गर्ने अवस्था आएन भने के हुन्छ भन्ने सवालमा आज हामी कुराकानी गर्छौँ। अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर फेरि पनि आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
हिसाबबाट चाहिँ राज्य प्रमुखसँग अथवा सरकार प्रमुखसँग भेटेर कुराकानी राख्न चाहिँ उहाँहरूले पनि हुँदैन। जे कुरा अदालतमा विचाराधीन छ त्यो अदालतलाई छोडिदिनु पर्यो, होइन? त्यो चाहिँ दुधको दुध पानीको पानी गरोस् भन्ने कामना गर्नु पर्यो हामीले अदालती हिसाबबाट। अरू कुराको हकमा उहाँहरूलाई परेको क्षति, उहाँहरूको चाहिँ नोक्सानी, उहाँहरूलाई परेको अप्ठ्यारो, त्यो कुराको निम्ति त उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि राज्यले जे गर्न सक्छ गरे भयो,
अहिले राज्यले जुन किसिमको एउटा प्रक्रिया थाल्दैछ मधेसका समस्या सुल्झाउन नाममा, जुन किसिमको सम्पूर्ण यो तीन बुँदा मागमा पनि छ, सरकार बन्ने क्रममा मधेसी मोर्चा र यो अहिलेका सत्तारूढ घटकहरू बीच भएको सहमतिमा पनि छ, त्यही कार्यान्वयनको सवालमा यो कुरा उठेका हुन्।
होइन?
र यदि अब तपाईँले के सुझाव दिन सक्नुहुन्छ?
ठिक छ, मैले भने नि मेरो सुझाव के छ यसमा भन्नुहुन्छ भनेदेखि मधेसवादी दलहरूले, मधेस केन्द्रित दलहरूले आफ्नो चाहिँ आन्दोलन गर्दा पनि उहाँहरूले मान्छे मार्नको निम्ति गरेको होइन।
होइन, घटना त भइसक्यो, अबका दिनमा भन्न खोजेँ मैले।
उहाँहरूले आफ्नो अब घटनालाई यसो गर्न सकिन्छ। पहिलो कुरा, सबभन्दा पहिलो कुरा के छ भनेपछि जस जसको जे जे मुद्दाहरू अदालतमा प्रवेश गरेका छन् त्यो अदालतमा प्रवेश गरेका मुद्दाहरूमध्येमा के कस्ता प्रकृतिका मुद्दा छन् भन्ने कुरो त म जानकारी राख्दिनँ। टिकापुरको त गम्भीर, धेरै गम्भीर मुद्दा छ, त्यो बाहेकका अन्तका मुद्दा कस्ता छन् के छन् म जान्दिनँ। त्यस्तै एउटा जलेश्वरको पनि मुद्दा छ, होइन? अब थाहा पाएको कुराहरू, अब त्योभन्दा बाहेकका कस्ता कस्ता मुद्दामा को को मान्छेहरू कसरी राखिएको छ, हो मैले त अघि नै भने नि, जो मान्छे निर्दोष थिए, निर्दोष छन्, तर तिनलाई हुलमुलमा ल्याएर चाहिँ के छ भनेदेखि चाहिँ प्रमाण बेगर चाहिँ के छ भने मान्छेलाई समातेको छ भनेदेखि त्योमाथि पनि इन्जस्टिस हुन दिनु भएन।
पक्कै पनि
त्यसमा त्यो कुरा चाहिँ अदालतले राम्रोसँग निरूपण गरिदिनु पर्यो, हेरिदिनु पर्यो, यो मान्छे संलग्न हो कि होइन, संलग्नतामा थियो कि थिएन, हार हुमै परे मान्छे हो कि, यो कुरा त मैले भन्न सक्दिनँ, त्यो अदालतले हेर्ने हो। त्यो बाहेक अरू तपाईँको के छ भने जस्तो भनौँ न एउटा जस्तो भनौँ अब घेराउ गर्न गयो सिडिओ अफिस, सिडिओ अफिसमा चाहिँ नारा जुलुस लगाएर गएको छ, त्यसमा चाहिँ एउटा चाहिँ के छ भने अब सार्वजनिक मुद्दा हालिदिएको छ। अब त्यो मुद्दा तपाईँको के छ भने राज्यले ठान्दछ कि चाहिँ यो कुरा अहिले आवश्यक छैन भने फिर्ता लिँदा नि भयो, होइन?
त्यो त राजनैतिक मुद्दा हो, राजनीतिक ढङ्गले नै प्रकृतिका घटनाहरू त्यो अनुसार नै।
राजनीतिक प्रकृतिको देखियो भने, तर गम्भीर जघन्य जुन अपराधहरू हो, मान्छे नै मारिदिने, मान्छे नै काटिदिने, मान्छे नै तपाईँको चाहिँ एउटा नियोजित रूपमा तपाईँको कुनै कुराहरू भइरहेका छन् भनेदेखि त्यसलाई चाहिँ न उहाँहरूले चाहिँ अदालतको चाहिँ दायराबाट झिक्नुहुन्छ। त्यसो भयो भने तपाईँको के छ भने यो देशमा दण्डहीनता चाहिँ झन् झन् मौलाउँछ, त्यो उचित
खैर, मैले यो विषय प्रसङ्ग उठाउनुको कारण चाहिँ अहिले संविधान संशोधनसँगै अन्तर्निहित भएको हुनाले मैले यो सवाल उठाएको हुँ।
बुझेँ हो। त्यसमा चाहिँ के छ भने हेर्नु होला नि, जस्तो आजै पनि उसमा एडिटोरियलमा मैले पढेँ कि अहिले एटर्नी जनरल कहाँ गएको छ अरे गृहमन्त्री कहाँबाट। अब एटर्नी जनरल त्यसपछि छानबिन गर्दै हुनुहुन्छ, त्यो एटर्नी जनरलले हेरेर अब त्यसमा प्रकृति छुट्याउनु होला कुन मुद्दा। फेरि यसो छ, अदालतमा परिसकेको मुद्दाको हकमा राज्यले चाहेर पनि अदालतको अनुमति नभइकन हुँदैन, पार्न सक्दैन, र माग्न गयो भने पनि अदालतले अनुमति नदिन सक्छ, धेरै मुद्दामा नदिएको अवस्था छ।
बोल्न मिल्दैन, उसले पनि प्रभाव पार्न सक्दैन।
त्यस कारणले गर्दाखेरि फिर्ता दिनलाई अनुमति दिएन भने फेरि के गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि एउटा कुरा त के ख्याल गर्नुपर्छ भन्दाखेरि नेपालमा कानुन छ र कानुन बमोजिमको कुराहरू हुन्छ भनेर मान्ने हो भनेदेखि त्यसमा जो गम्भीर प्रकृतिका मुद्दाहरू छन् त्यसमा अन्यायमा मान्छेहरू कोही नफसुन्, तर के छ भने जसले अन्याय गरेका छन् ती मान्छेहरूलाई चाहिँ निर्दोष भनेर छोडिदिनु पनि हाल्नु हुँदैन।
खैर, म फेरि पनि यो संविधान संशोधनकै प्रसङ्गलाई यो विषय उठाउन जोड्नेछु। एमाले यो संविधान संशोधन गर्नुहुन्न अथवा आवश्यक छैन भन्नुको कारण चाहिँ के छ? तपाईँले कसरी बुझ्नु भएको छ? उसले यो संविधान नै उत्कृष्ट छ भन्दैछ, मधेसी मोर्चा छैन भन्छ, एमाले संशोधन गर्न आवश्यक देख्दैनौँ भन्छ। यहाँनिर समस्या कहाँनिर हो?
हेर्नुहोस्, अब एमाले
एमाले त यतिसम्म भन्छ कि यो संविधान संशोधन गर्यो भने यो मुलुक नै सङ्कटमा पर्छ र यहाँको राष्ट्रियता सार्वभौम नै समस्यामा पर्छ भन्नेसम्मको उसले त्यो विश्लेषण गर्छ।
यो राष्ट्रियतालाई र सार्वभौमिकतालाई धेरै सस्तो बनाउनु हुँदैन। हेर्नुहोस्, यसरी कुरा गर्नु हुँदैन। यो देशका जनताहरूको बिचमा कुनै पनि कुराको माग राख्ने अधिकार छ, तिनको माग राख्ने कुरा राज्यले सुनवाई गर्नुपर्ने हुन्छ, जायज माग पुरा गरिदिनुपर्छ। अहिले भएको कुरा चाहिँ के हो भन्नुहुन्छ भने राज्यको पुनर्संरचना गर्दाखेरि हामीले 7वटा प्रदेश बनायौँ। 7वटा प्रदेश बनाउँदाखेरि मधेसको अब हाकाहाकी कुरा गरौँ न, मधेसवादी केन्द्रीय दलहरूको चाहिँ माग के हो भनेदेखि मेचीदेखि महाकालीसम्म एक प्रदेश एक मधेस चाहिन्छ भन्नुभयो पहिले। अब अहिले के भन्नुभयो भन्दाखेरि पछिबाट के भन्नुभयो, भइहाल्छ एक मधेस एक प्रदेश दिएन भनेदेखि ऊ मधेस चाहिँ सबै मधेस त मधेस चाहिन्छ, तर चाहिँ दुई मधेस भए नि दुई प्रदेश भए नि हुन्छ, मधेसभित्र दुई प्रदेश गरे पनि हुन्छ, तर चाहिँ माथिदेखि तलसम्म दिनुपर्छ भन्नुभयो। तर यसमा स्पष्ट कुरा के छ भन्नुहुन्छ भने त्यो दुवै कुरा नहुने भयो भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। अहिले लक्ष्मणजी नै भएको भए पनि लक्ष्मणजीलाई म त्यही भनिदिन्थेँ कि तपाईँहरूको यो कुरा माग चाहिँ पुरापुर हुँदैन। मैले अस्ति हिमालमा पनि लेखेँ यही कुरा, यो उत्तर दक्षिण पनि हुन्छ, पूर्व पश्चिम पनि हुन्छ। अब रह्यो कुरा उहाँहरूलाई पनि फेस सेभिङ पनि चाहिन्छ र चाहिँ राजनीतिक हिसाबले पनि एकचोटि 7 बुँदे उसमा नेपाली कङ्ग्रेस र एमालेको बिचमा एउटा सम्झौता जस्तो के भएको थियो भनेदेखि माओवादी त्यो बेला मानेन। त्यो बेलामा चाहिँ के भनिएको थियो भन्दाखेरि अहिलेको 2 नम्बर प्रदेश र अहिलेको चाहिँ जुन चाहिँ नवलपरासीदेखिको चाहिँ बर्दियासम्मको जुन चाहिँ प्रदेश छ त्यसमा पहाड नराखिकन तल तलबाट चाहिँ समथल भाग जाने भन्ने कुरा चाहिँ भएको थियो। अब त्यो प्रस्तावलाई बिउताउन सकिन्छ कि भनेर मैले अस्ति हिमालमा लेखिदिएको छु। किनभने चाहिँ यो भयो भने एउटा बिचको बाटो बन्न सक्छ, त्यसै उत्तर दक्षिण पनि हुन्छ, पूर्व पश्चिम पनि हुन्छ, मान्छेको चाहिँ हुन्छ।
यो पहाड र तराई हिमाल जोड्ने सवालमा चाहिँ सबैतिर त्यो समस्या देखिएको छ। यता 2मा देखिएको छ, यता 3मा देखिएको छ, उता 7मा पनि देखिएको छ। पहाड र हिमाल तराई यो समतल भूभाग र पहाडी भूभाग मिलाउँदाखेरि त
होइन, हिमाल पहाड मधेस सबै मिल्न सक्थ्यो होला पहिले नै।
त्यहाँका प्राकृतिक स्रोत साधन अथवा समतल भूभागबाट उत्पादन हुने उत्पादनहरू
सुन्नु न, त्यो स्वाभाविक थियो। रिभर सुन्नु न, नदीको हिसाबले चाहिँ हामीले चाहिँ बाँडफाँड गर्न पाएको भए जुन चाहिँ पहिले प्रदेश भन्थ्यो नि त्यो प्रदेश, तर हामीले त्यो बेला के मिस्टेक गऱ्यौँ भने प्रदेश त बनायौँ, अधिकार पठाएनौँ। अधिकार नपठाएको हुनाले गर्दाखेरि आजको स्थितिमा हामी आइपुगेका छौँ। जब एउटा कुनै मुद्दा उठिसक्यो, मधेसका मानिसहरूको मनमा एउटा चाहिँ आकाङ्क्षा जागिसक्यो र चाहिँ दुई प्रदेश हुनुपर्छ भनेको छ भनेदेखि तपाईँको चाहिँ उत्तर दक्षिण पनि हुन्छ, सँगसँगै पूर्व पश्चिम पनि हुन्छ भनेर जसरी 2 नम्बर प्रदेश भएको छ त्यसै गरेर 5 नम्बर प्रदेश बनाउँदाखेरि धेरै ठुलो नोक्सान हुन्छ भन्ने मलाई लाग्दैन। तर त्यो कुरामा पनि फेरि सहमति त हुनु पर्यो, उहाँहरूले पनि मान्नु पर्यो, मधेसवादीले पनि मान्नु पर्यो, एमाले पनि मान्नु पर्यो।
हुनु पर्यो।
अब एमालेलाई पनि के छ भन्नुहुन्छ भने एमालेको ध्यान अहिले जम्मै निर्वाचनमा छ। यो संविधानलाई कार्यान्वयन गराउनुपर्छ, सुन्नु न, यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ अग्रपङ्क्तिमा छ एमाले पनि।
स्थानीय तहको निर्वाचन।
अब संविधान कार्यान्वयन चाहिँ गर्नुपर्छ भन्ने, तर चाहिँ केही कुरा पनि हलचल गर्न नदिने र चाहिँ के छ भने संविधान संशोधन पनि नमान्ने, यो पनि नमान्ने, त्यो पनि नमान्ने भयो भने तपाईँको बनिरहेको वातावरण बिग्रिन सक्छ। त्यस कारण मलाई के लाग्दछ भने उहाँहरूले स्ट्यान्ड लिएको पनि आफ्नो ढङ्गले, आफ्नो पार्टीको हिसाबले, आफ्नो पार्टीभित्रको छलफलको बिचमा चाहिँ त्यो ठिकै होला, उचितै होला। तर भोलि जब चाहिँ के छ भन्नुहुन्छ भने यी पार्टीहरूको बिचमा एउटा दृष्टिकोण बन्छ र त्यो दृष्टिकोण लिएर एमालेसँग कुरा गर्न बसिन्छ। त्यो बस्दाखेरि यतिसम्म त हुँदैन वा यति चाहिँ हुन्छ भनेर भन्ने कुरा त एमाले पनि बोल्नु पर्ला। त्यस कारणले गर्दाखेरि म चाहिँ यसमा आशावादी छु।
तपाईँ यो संविधानको मस्यौदाकार पनि हो अथवा यो संविधान निर्माणकर्ता मध्येको एकजना व्यक्ति हो। यसमा मधेसका समस्या अथवा मधेसी जनताले चाहेका कुरा परेकै छन् अथवा पर्दै परेन अथवा कति परे, अनि मधेसी मोर्चाले मागेको जुन सवाल छ यसमा छँदै छैन, के छ यो समस्याको जटिल चाहिँ यो कहाँनिर बुँदामा अड्किएको छ?
होइन, त्यसो होइन। हेर्नुहोस्, यसको सैद्धान्तिक पक्ष मैले सुरुमा पनि भनेको थिएँ, यसका सैद्धान्तिक पक्ष लोकतान्त्रिक गणतन्त्र कम्प्लिटली परेको छ है, स्वीकार गर्नुभएको छ।
त्यो त उहाँहरू सबैले स्वीकारेको बात, त्योभन्दा बाहेक समस्या के हो भन्न खोजेँ मैले?
सुन्नु न, म भन्छु उहाँहरूको समस्या अहिले मैले भने नि तिन चारवटा कुरा चाहिँ उहाँहरूको मोटो समस्या हो। एउटा सीमाङ्कनको उहाँहरूको चाहिँ छ, एउटा नागरिकताको छ, तेस्रो चाहिँ तपाईँको राष्ट्रिय सभामा चाहिँ प्रतिनिधित्वको सवाल छ होइन।
सीमाङ्कन, नागरिकता, प्रतिनिधित्व सभा, अहिले भाषा कुरा पनि आएको छ।
अहिले भाषा भन्दै हुनुहुन्छ, भाषा होइन, भाषा उहाँहरूको चाहिँ के छ भने अहिले भने पनि अहिले भाषा होइन उहाँहरूको, मेरो बुझाइमा उहाँहरूको चाहिँ
सीमाङ्कन र नागरिकता नै महत्त्वपूर्ण हो।
सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा उहाँहरूको प्रतिनिधित्वको सवाल, अनि चौथो कुरा पनि उहाँहरूको चाहिँ ध्यान छ।
नागरिकता को प्रतिनिधित्व,
त्यो चाहिँ उहाँहरू चाहिँ अहिले भनिरहनु भएको छैन, तर म भनिदिन्छु तपाईँलाई, उहाँहरू लोकल गभर्मेन्ट जो स्थानीय सरकार हो नि, त्यसलाई चाहिँ उहाँहरू के भन्नुहुन्छ भने यो प्रदेशको मातहत हुनुपर्छ र चाहिँ के छ भने यो सेन्टरबाट चाहिँ कुनै पनि संविधानले पनि केही बोल्नु हुँदैन, केही पनि गर्नु हुँदैन, यो चाहिँ हुँदैन भन्नुहुन्छ।
प्रदेश बलियो हुनुपर्छ। स्थानीय तह अहिले जुन किसिमले खडा गरिएको छ त्यो अलिक स्थानीय तह बलियो देखिएको छ, त्यो चाहिँ हुनुहुन्न भन्ने उहाँहरूको सवाल छ।
हो, त्यो चाहिँ हुनु हुँदैन भने उहाँहरूको भनाइ छ। तर त्यो चाहिँ म के भन्छु भने त्यो चाहिँ भन्ने भने त्यसो भन्नुभयो भने समानुपातिक समावेशीको उहाँहरूको नारा खोक्रो रहेछ भनेर भन्नुपर्ने हुन्छ।
अहिले भए पनि म त्यही भनिदिन्छु।
किनकि हामीले चाहेको विकेन्द्रीकरण र तल्लो तहमा राज्यको उपस्थिति हो।
तल्लो त राज्यमा राज्यको सबभन्दा पहिलो सिँढी भनेको अहिले चाहिँ शासनको चाहिँ सबभन्दा पहिलो जग भनेको हामीले चाहिँ स्थानीय तहलाई मान्नै पर्छ। यदि डेमोक्रेसीलाई जोगाउने हो भने, बचाउने हो भने, लोकतन्त्रलाई जोगाउने हो, प्रजातन्त्रलाई जोगाउने हो भने र यसलाई बढाउने हो भने, अहिले पनि तपाईँको नि जुनसुकै पश्चिमा मुलुकहरूमा तपाईँ जानुभयो भने सबभन्दा तपाईँको यसरी जनताको चाहिँ प्रत्यक्ष संलग्न कोसँग हुन्छ भने स्थानीय निकायसँग हुन्छ। अहिले चुनाव हुँदैछ राष्ट्रपतिको, उपराष्ट्रपतिको, त्यो त के छ भने संसारभरिबाट संसारलाई मिलाउनलाई हो। तर मुलुकको आफ्नो आवश्यकता त के छ भने काउन्टीमा स्कुल हो, हस्पिटल भयो, होइन, सडक भए, खानेपानी भए, यी सबै कसले हेर्छ भन्दा त्यो काउन्टीहरूले हेर्छन्, त्यो चाहिँ म्युनिसिपालिटीहरूले हेर्छन्। त्यस कारण यो काउन्टी र म्युनिसिपालिटीलाई बलियो बनाउँदा फेरि फाइदा के हुन्छ भन्नुहुन्छ भने यदि दलितहरूको ठुलो बस्ती छ भने दलितै हुन्छ त्यसको अध्यक्ष। हामी बाहुन छेत्री के गर्छौँ भने दलितको घरमा गएर प्रधान पञ्चज्यू अथवा चाहिँ के छ प्रमुखज्यू अथवा चाहिँ के छ भने जे नाम दिन्छौँ हामीले प्रमुखज्यू, त तपाईँले चाहिँ मेरो यति काम गर्नु पर्यो भन्दाखेरि उसको स्ट्याटस बढ्छ कि बढ्दैन? आज जुन छुवाछुतको समस्या छ तपाईँको के छ भन्दाखेरि दलितहरूको जुन समस्या छन् त्यो समस्यालाई चाहिँ के छ भन्दाखेरि त्यसले सम्बोधन गर्छ कि गर्दैन? उसका गएर हामी गएर उसको घरमा चाहिँ तल गएर यति कुरा तपाईँले गरिदिनु पर्यो, यो सिफारिस गरिदिनु पर्यो भनेपछि उसको इज्जत बढ्छ कि बढ्दैन? हामीले
असमानताहरू बिस्तारै समानतातर्फ उन्मुख हुन्छ।
बिस्तारै घट्छन् भन्दाखेरि स्थानीय तहलाई चाहिँ यदि बलियो नबनाउने हो भने महिलालाई हामीले कसरी ठाउँ दिन्छौँ, आदिवासी जनजातिलाई हामीले कसरी चाहिँ राज्यमा भित्र्याउँछौँ? त्यो दुई चारजना मान्छे संसदमा मात्रै आएर त पुग्दैन, त्यो पनि आउनुपर्छ, लोकसेवामा पनि आउनुपर्छ, सबै ठाउँमा जानुपर्छ।
तर तर लोकल लेभलमा पनि
तर त्यो लोकल लेभलमा त स्वशासन, जनताले अनुभूत गर्ने शासन त त्यही स्थानीय निकायमा हो नि त। त्यो स्थानीय निकायको शासन व्यवस्थामा बढी से बढी हामीले चाहिँ समानुपातिक समावेशिता गर्न सक्छौँ कि दुई चारजना सर्वोच्च अदालतको न्यायाधीश नियुक्त हुने ठाउँ गर्न सक्छौँ, दुई चारजना एम्बेसडर बनाउन सक्ने ठाउँ गर्छौँ।
यो अहिले राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश महिला बन्ने बित्तिकै त्यो जुम्ला हुम्लाका महिलाहरूले पनि अधिकार पाए भनेर बुझिदिनु चाहिँ अर्को एउटा चाहिँ समस्या प्रतिनिधित्व चाहिँ भयो तर समस्या हल भएन।
विचार गरौँ है यो कुराहरू। त्यस कारणले मैले अहिले हो एउटा कुरा के एउटा इन्डिकेटिभ चाहिँ भयो, इन्डिकेटिभ के हो भने, इन्डिकेटिभ चाहिँ के भयो भने महिला पनि सबै पदमा हुन सक्छन् भन्ने त्यो ठुलो गेन भयो साइकोलोजिकल चाहिँ।
सक्छन् भन्ने
तर यदि 40% महिला अथवा 50% महिला चाहिँ के छ भने गाउँ चलाउने भयो भने कति सुन्दर होला। र त्यो गाउँलाई अधिकार सम्पन्न गर्दै गयो भने ती महिलाले नै चलाउँछन्, त्यही दलितहरूले चलाउँछन्, त्यही आदिवासी जनजातिले चलाउँछन्, त्यही पिछडिएको वर्गले चलाउँछन् भन्दाखेरि त्यो समावेशी समानुपातिक जुन नारा छ त्यसको चाहिँ विरोध गरेको ठहर्दैन। त्यस कारण यो एउटा कुरामा चाहिँ उहाँहरूसँग मेरो एकदमै ठुलो मतभेद छ। हेर्नुहोस्, यसरी भन्नुहुन्न भनेर मलाई लाग्छ। अब उहाँहरू पनि बुझ्दै जानु होला। किन भन्नुहुन्छ भने यदि हामीले प्रदेशको चाहिँ मातहतमा छोड्यौँ भनेदेखि कैयन प्रदेशमा तपाईँको चाहिँ चुनाव नगराइने हुन्छ, हाम्रो मातहत त हो नि भनेर बस्दिन सक्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू हुँदैनन्। अहिले झन् त्यसमाथि पनि अहिले हाम्रो अहिलेको कम्पोजिसन चाहिँ कस्तो छ भने गाउँको नगरिकन प्रदेश बन्दैन, प्रदेश नगरिकन राष्ट्रिय सभा बन्दैन, राष्ट्रिय सभा नगरी सङ्घीय संसद बन्दैन। त्यस कारणले राष्ट्रपति र उपराष्ट्रपति हुँदैनन् भनेपछि एउटा कम्पोजिट निर्वाचन प्रणालीमा हामी गएका छौँ। यो ठिक छ, हेर्नुहोस्, चेन अफ कमान्ड मिलाएको छ।
हामी चेन अफ कमान्डमा छौँ। अबको शासक हाम्रो चेन अफ कमान्डमा रहन्छ।
त्यस कारण अब यो कुराले गर्दा के छ भने जतिखेर पनि जस्तो अहिले 17 वर्ष 18 वर्ष 19 वर्षदेखिको स्थानीय चुनाव नभएर बसिएको छ, अब त्यस्तो हुँदैन कि सबै हुँदैन कि सबै हुन्छ, सबै हुन्छ।
स्थानीय निकायको निर्वाचन हुन सकेका छैन। कि सबै हुन्छ।
त्यस कारणले गर्दाखेरि समानुपातिक समावेशिताको लागि स्थानीय निकायको चाहिँ स्थानीय तह भनौँ न, स्थानीय तहको चाहिँ निर्वाचन, स्थानीय तहको अधिकार, त्यसलाई एब्जर्भ गर्न सक्यो भन्दा 25% बढाएरै दिने हो। हेर्नुहोस् त्यहाँ, त्यसो गऱ्यो भने के हुन्छ भने वास्तवमा अनि जनताको शासनको अनुभूति हुन्छ।
यो सङ्ख्या, स्थानीय इकाइको सङ्ख्या पनि बढाइदिए हुन्छ। तपाईँलाई कस्तो लाग्छ?
त्यो चाहिँ हेर्नुहोस्, त्यो चाहिँ अब यो चाहिँ टेक्निकल पार्ट हो। राजनीतिक कुरा के हो भन्नुहुन्छ भने स्थानीय तहलाई अधिकार सम्मत बनाउनु पर्छ भन्ने कुरा चाहिँ राजनीतिक कुरा भयो। तर कतिवटा सङ्ख्या बन्नुपर्छ, कसरी बन्नुपर्छ, हिमालमा एउटा दृष्टिकोण होला, पहाडमा एउटा दृष्टिकोण होला, मधेसमा एउटा दृष्टिकोण होला, तर आम जनताले अनुभूत गर्न पाउनु पर्यो, मेरो दैलामा छ भन्ने कुराको अनुभूत गर्नु पर्यो।
मेरो राज्य मेरो घरको दैलामा छ भन्ने अनुभूति चाहिँ एउटा नागरिकले, मेचीदेखि महाकालीसम्मको नागरिकले त्यो अनुभूति गर्न पाउनु पर्यो।
बस बस बस, त्यो कुरा सहभागिता भने त्यो हो,
र जनसङ्ख्या, हाम्रो भूगोलको बनावट,
पार्टिसिपेटरी डेमोक्रेसी भने त्यो हो, होइन? त्यो समानुपातिक समावेशिताको चाहिँ सिद्धान्त पनि त्यहाँ लागू हुन्छ र त्यसले राज्यसँगको सम्बन्ध पनि जोड्छ र यसले तपाईँको के छ भन्नुहुन्छ भने हामीहरूलाई हाम्रो डेमोक्रेसीलाई पनि लङ रनमा पनि फाइदा गर्छ।
अनि यो नागरिकताको सवाल सधैँभरि उठ्ने गर्छ, सधैँभरि जटिल हुने गर्छ। अहिले पनि उहाँले बारम्बार उहाँहरूको यो गजेन्द्र नारायण सिंहदेखि उठेको यो नागरिकताको सवाल अहिले मधेसी मोर्चा, मधेस केन्द्रित दलहरू 25वटा बन्दा पनि त्यो समस्या जिउका तिउनै छ। नागरिकताको सवालमा यो संविधान कसरी बोल्छ? यसले पक्कै न्याय गरेको छैन
नागरिकताको सवालमा सुन्नु न, नागरिकताको सवालमा खासै फरक छैन कन्टेन्टमा 62 63को र अहिलेकोमा एउटा कुरामा छोडेर। त्यो के हो भन्नुहुन्छ भने अङ्गीकृत नागरिकलाई 10-12वटा पदहरू म अहिले एक्ज्याक्टली भन्न सक्दिनँ, जस्तो राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, त्यसपछि मुख्यमन्त्री, राज्यपाल, सुरक्षा निकायका प्रमुखहरू, यो सबैमा तपाईँको बाहेक गरेको छ नेचुरलाइज सिटिजनलाई, मतलब चाहिँ अङ्गीकृत नागरिकतालाई।
राज्यका प्रमुख निकायमा।
त्यो कुरामा उहाँहरूको आपत्ति हो। र मलाई पनि के लाग्दछ भन्नुहुन्छ भने कसैलाई पनि नागरिकता कि दिनु भएन कि दिइसकेपछि तपाईँको त्यति ठुलो बन्देज लगाउनु पनि उचित होइन, मलाई पनि लाग्दछ र मैले भने पनि हो।
तर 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 अन्य देशमा ती भारतमा हेरौँ त त्यो सवाल, यही सवाल त्यही भारतमै, त्यही हिन्दुस्तानमै त समस्याको रूपमा रहेको छ नि त।
त अब अहिले अब भारतमा त्यस्तो होइन। भारतमा के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ उनीहरूको रोक केमा हो भन्नुहुन्छ भने नागरिकता दिनैमा रोक हो, नागरिकता दिनैमा रोक हो। सजिलोसँग नागरिकता दिने उनीहरूको प्रचलन छैन। हाम्रो जस्तो हो तपाईँको आज बिहा गर्यो भोलिपल्ट पाउने उनीहरूको व्यवस्था छैन, रोक हाम्रो चाहिँ।
हाम्रो चाहिँ नागरिकता दिने तर अधिकारमा चाहिँ रोक।
उनीहरूको चाहिँ नागरिकतै नदिने, अधिकार त स्वतः नै नपाउने भइहाले। त्यस कारण उनीहरूको र हाम्रोमा त्यो फरक छ होइन। अब तपाईँको अमेरिकामा के हुन्छ भन्नुहुन्छ भने जन्मेको छैन भनेदेखि राष्ट्रपति हुँदैन भन्छन्, तर अरू कुनै पनि पदमा उनीहरूले चाहिँ उ गर्दैनन्, रोक्दैनन्। त्यो आफ्नो देशको हुन्छ उनलाई चाहिँ।
तर हाम्रो अहिले
तर अहिले हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखि यसमा जति सङ्ख्यामा चाहिँ यो पदहरू हामीले रोकेका छौँ, उदाहरणको लागि कस्तो नमिल्या छ हेर्नुहोस्, असङ्गत पनि म बताइदिन्छु। तपाईँ अङ्गीकृत नागरिक गृहमन्त्री हुनसक्छ तर आइजी हुन सक्दैन, रक्षा मन्त्री हुनसक्छ तर सिएनसी हुन पाउँदैन।
प्रधान सेनापति हुन सक्दैन।
मेरो कुरा बुझ्नुभयो? यो त भएन नि। सिएनसी भन्दा माथि रहेको रक्षा मन्त्री हुनसक्छ, उसले फाइल मगाएर उसको नेकीबदी गर्न सक्छ, उसलाई सजाय गर्न सक्छ, कारवाही गर्न सक्छ कानुनले दिए बमोजिम, तर ऊ चाहिँ के छ भने सेनापति बन्न सक्दैन भनेर लेखिरहनु उचित हो त? मैले स्पष्ट भयो छ, त्यो समस्या छ।
यसमा त्यो चाहिँ समस्या छ।
त्यस कारणले गर्दा यस्ता कुरामा होइन, यस्ता कुरामा बसेर सोझो सोझो कुरा गऱ्यो भने मिल्छ।
तर अङ्गीकृत नागरिकता जो
हेर्नुहोस् कुराहरू मेरो विचारमा सोझो कुरा गर्ने भने मिल्छ।
तर अङ्गीकृत नागरिकताको सवाल पनि हिजो बिहा गरेर भित्रिसकेको त्यो एउटा व्यक्तिलाई तुरुन्तै पदमा लैजाँदाखेरि लगिने अवस्था आयो भने त त्यो होइन, त्यसले एउटा समस्या, त्यसले एउटा जटिलता पनि थप्न सक्छ, अर्को किसिमको रेभुलेसन पनि दिन सक्छ यसले।
होइन होइन, तुरन्त लाने नलाने सुन्नु न कुरा यसो होइन होइन, बिहा गरेर आएको महिलालाई हामीहरूले हिजो, यो फेरि कस्तो छ भन्नुहुन्छ भने हिजो मात्रै होइन, 19 सालको व्यवस्थामा हेर्नुहोस्, संविधानको पञ्चायतको बेलामा हेर्नुहोस्, त्यसपछि तपाईँको 46 सालको संविधानमा हेर्नुहोस्, त्यसपछि तपाईँको 63मा हेर्नुहोस्, अहिले हेर्नुहोस्, यो चारवटामा एउटै व्यवस्था हो। फेरि यो ख्याल गर्ने थिएँ,
यो गणतान्त्रिक मुलुकको यो संविधानमा पनि त्यही समस्या।
त्यही हो, तथ्य त्यही नै छ। अब खालि कुरा के हो भने चाहिँ यी पदहरूमा जुन रोक लगाएको नयाँ कुरा हो होइन। आएको दिनमा तपाईँ आज पनि दिन मन्जुर गर्नुभएको छ नागरिकता, नागरिकता
आखिरी दिनमा उसले अङ्गीकृतको रूपमा नागरिकता पायो, तर पायो पायो,
पायो, अरू सबै चुनाव पनि लड्न पायो, मन्त्री पनि हुन पायो, तर यी पदहरू जुन भने पदहरू नपाउने भए। अनि यो कुरा चाहिँ जरुरी छ कि छैन भने मैले
यसको व्याख्यामा चाहिँ समस्या रहेछ, लेखाइमै समस्या।
होइन लेखेकै छ। अनि यो कुरा त फेरि तपाईँ अर्को प्रश्न गर्न सक्नुहुन्छ, त ती थिइस् किन बोल्या हो नभएको। त्यो बेलामा चाहिँ अब कुराकानी गर्दा अब यो अहिलेलाई चाहिँ यति नै हो, योभन्दा बढ्ता गर्न सकिँदैन भनेर भनेपछि उपाय हुँदैन। हेर्नुहोस् त्यो चाहिँ
यसको समस्याको हल गर्न चाहिँ कसरी सकिन्छ होला?
अब अहिले जुन संविधान संशोधन गर्ने भनेर हामी जुन भनेका छौँ नि, अब संविधान संशोधनै भएन भने त के हल हुन्छ? संविधान संशोधन भयो भने यी कुरालाई पनि समेटेर एकैचोटि एउटै प्याकेजमा चाहिँ लगेर समस्या समाधान सकिन्छ
होइन, त्यसको पनि एउटा उपाय तपाईँलाई कस्तो लाग्छ? उपाय मैले भन्न खोजेँ, यो समस्याको हल गर्ने उपाय यो अहिले यो
होइन। जस्तो भनौँ न, एउटा दुईवटा पदहरू, एउटा दुईवटा मेजर पदहरू राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री जस्ता पदहरूमा चाहिँ बाहेक गरिदिए भयो।
बाहेकका
अरू अरू पदहरूमा तपाईँ के छ, अब मुख्यमन्त्री पनि बन्न नदिने, त्यो त नागरिक चाहिँ बनाउने, उसलाई चाहिँ एउटा नागरिक भने त हाम्रो एसेट हो नि त, त्यसलाई दायित्व बनाएर राख्नु हुँदैन, त्यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्नुपर्छ।
होइन, मैले भन्न यो अहिले समस्या र आशंका के भन्दाखेरि त्यो अङ्गीकृत नागरिकता हिजो आएको व्यक्तिले यो देशप्रति कति विश्वासिलो हुन सक्छ?
उसले कति यो विश्वास गर्न सक्छ भन्ने सवाल चाहिँ उठ्छ।
होइन, हिजो हेर्नु कुरा चाहिँ यसो हो, एकचोटि शपथ लिइसकेपछि बुझेँ, एउटा शपथ लिइसकेपछि एउटा भावनात्मक रूपमा म नेपाली भएर बाँच्छु भनेर चाहिँ नेपालीसँग बिहा गरेर आइसकेपछि नेपाली भएको नाताले नेपाली नागरिकता लिन्छु भनेर भनिसकेपछि नागरिक भएर यो देशको चाहिँ म चाहिँ ऐन कानुनको अधीनमा बस्छु भनिसकेपछि त्यसलाई अनुपत्यार गरेर कहीँ पुगिँदैन।
मायाको हो, एउटा भावना पनि हो, यहाँ भावना पनि छ, सामिप्यताको कुरा पनि छ।
हेर्नुहोस्, एक कुरा मलाई त्यो लाग्दछ। दोस्रो कुरा के लाग्दछ भन्नुहुन्छ भने जन्मसिद्धै नागरिक भए पनि तपाईँको के छ भनेदेखि चाहिँ आफ्नो राष्ट्रलाई घात गरेर हिँड्ने मान्छे छैनन् र त्यस कारणले गर्दा तपाईँ के छ भने यो पनि त विचार गर्नु पर्यो।
त्यो त प्रशस्तै छन्। अब सीमाङ्कनको कुराकानी गरौँ, सीमाङ्कनको समस्या चाहिँ कहाँनिर?
सीमाङ्कन त मैले अघि भने नि, उहाँहरूको माग सुरुको माग एक मधेस एक प्रदेश, त्यसपछि त्योभन्दा पछि आएर दुई प्रदेश। अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अब उत्तर दक्षिण नभइकन छोड, झन् यसलाई नाकाबन्दीले पनि धेरै मद्दत गर्यो, उहाँहरूकै काम कारबाहीले धेरै मद्दत गर्यो हेर्नुहोस् होइन, मधेस आन्दोलनले धेरै नोक्सान गर्यो उहाँहरूलाई। अब त कसैले पनि तपाईँको के छ भने यो सोच्न सक्दैन कि चाहिँ के छ भन्दाखेरि उत्तर दक्षिण हुँदैन मात्रै भनेर त भएन, किनभने चाहिँ वस्तुगत रूपमै के छ भन्नुहुन्छ भने हामीहरूले चाहिँ एउटा च्यालेन्ज बेहोरिसक्यौँ, त्यो चुनौतीहरू आउँदो रहेछ, देशभित्रै पनि आउँदो रहेछ। अहिले नै पनि भन्नुहोस् न, भारतकै कर्नाटक र चाहिँ तमिलनाडुको बिचको पानीको समस्या कस्तो समस्या आउँदो रहेछ भनौँ न, आफ्नै देशभित्र पनि।
समस्या छ। अस्ति भर्खर पानीको मूलै काटेको समस्या देखियो भारतमा।
त्यही त भने मैले भनेको। त्यस कारणले गर्दा के छ भन्नुहुन्छ भने यी समस्याहरू आउँछ भनिसकेपछि त सबैले एउटा चाहिँ के छ भने यो यतिसम्म चाहिँ जान सकिन्छ, यतिसम्म जान सकिँदैन भन्ने कुरा भन्छन् नै हेर्नुहोस्। त्यस कारणले अब हेर्नुहोस् हुन्छ के भने उत्तर दक्षिणको काटिएर पनि जस्तो भन्नुहोस् न, उत्तर दक्षिण पनि रहन्छ, पूर्व पश्चिम रहन्छ भनेर सिद्धान्त त मन्जुर गरियो भने अब कति रहन्छ कति रहँदैन भन्ने कुरा चाहिँ हिसाब गरे भइगयो, कि जहाँसम्म मिलाए पनि भयो त्यो आफ्नो देशभित्र कुरा।
त्यसपछि प्रदेश बनाइसकेपछि टेक्निकली कुरा चाहिँ, प्राविधिक कुरा चाहिँ महत्त्वपूर्ण छ प्रदेश पाउने क्रममा चाहिँ। भोलि प्रदेश प्रदेश बिच नै त्यहाँ लडाइँ हुन सक्छ।
गम्भीर छ, गम्भीर छ। आज
जस्तो अहिले जर्मनीमा देखिएको छ, जर्मनीको ओल्लो जर्मनी र पल्लो जर्मनी बिचमा त्यो समस्या देखिएको छ भनेपछि भोलि त्यो समस्या यी हामीले छिमेकी हिन्दुस्तानमै देखिएको छ, हिन्दुस्तानको समस्या भोलि यहाँ पनि आउन सक्नेछ।
जुन कुरा भएको छ होइन, तपाईँलाई एउटा कुरा भनौँ न, एउटा सामान्य तपाईँ एउटा कुरा विचार गर्नु न। अब 2 नम्बर प्रदेशले पहाडलाई पहाड छैन 2 नम्बर प्रदेशमा होइन, तर सुनकोसीको पानी डाइभर्सन गरेर कमलाबाट नझारी भएको छैन, सबै चाहिँ पाउनु न।
तर 3 नम्बरले मानिरहेको छैन।
अब चाहिँ त्यो सुनकोसीको पानी झार्नलाई डुबान कहाँ हुने भयो? पहाडको चाहिँ पहाडी जग्गाहरू हुने भयो। तपाईँकै सिन्धुली एरिया, रामेछाप एरियाको जति पनि तलका बेसिन छन् डुबाना पर्ने भए।
सिन्धुली एरिया, उदयपुर, रामेछाप एरिया, मकवानपुरका क्षेत्रहरू चाहिँ डुबान पर्ने भयो।
अब त्यो डुबाना चाहिँ परेपछि फाइदा जति चाहिँ 2 नम्बरले पाउने, अनि डुब्ने जति चाहिँ तपाईँको चाहिँ यो 3 नम्बरमा चाहिँ उतापट्टि पूर्वपट्टिकोले पर्ने भयो भने उता तमरपट्टि पनि डुब्छ नि।
3 नम्बर पर्ने भयो।
त्यस कारणले गर्दाखेरि कोशी हाई ड्याम पनि त्यसको चाहिँ अर्को फेरि आइरहेको छ कुरा होइन। अनि त्यो कुरा चाहिँ कति सजिलो होला भन्दा त्यस कारण यो हामीहरू एक अर्कामा मैले भन्ने गरेको छु के, मधेसकै साथीहरूलाई भन्ने गरेको छु, जुन दिनसम्म यो देशको चार किल्ला फेरिँदैन, चार किल्ला भन्नाले पूर्व पश्चिम उत्तर दक्षिणको सिमाना फेरिँदैन र फेरिने लक्षण पनि छैन, त्यो बेलासम्म भाइ अब नियति त एकै ठाउँमा छ, नाइटो चाहिँ एकै ठाउँमा गाँसिया छ, अब यो उपाय छैन। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि मधेसकोले पनि पहाडलाई सहने, पहाडले पनि मधेसलाई सहनुपर्छ र एकअर्कामा लाभ लिने
एकचोटि मधेसी मोर्चा एक मधेस एक प्रदेश बन्थ्यो, फेरि अहिले परिवर्तन भएर हामी के बागमतीबाट गएको फोहोर मात्रै खाने भन्ने फेरि पहाड पनि जोडिनुपर्छ भन्ने सवालमा आइरहेछ भनेपछि बुझाइमा फरकता।
यस्तै हो। त्यस कारणले अब हेर्नुहोस्, अब यो स्थिति यो छ, त्यस कारणले मलाई लाग्दछ मिलाएर जाने सम्भावना छ
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब यो संविधान संशोधनको यो जुन किसिमको गाँठो नफुक्नुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ अन्त्यमा?
होइन। कुरामा अलिकति नमिलेरै हो, कुरा नमिलेरै हो होइन।
के के कुरा नमिलेको हो? जस्तै
अब यसो छ के, अब कुरा के के नमिलेको छ भने म वार्तामा नबसेको हुनाले गर्दाखेरि मलाई थाहा छैन यही नै कुरामा भनेर चाहिँ यहाँ यहाँ गाँठो छ भनेर, तर अनुमान गर्न सक्छु म सीमाङ्कनमा कहाँसम्म जाने भन्ने कुरामा मैले अहिले भनेको हो, उत्तर दक्षिण पनि हुन्छ, पूर्व पश्चिम पनि हुन्छ, यसमा तपाईँ ढुक्क भएर बस्नुहोस्। आज म यो बाटो भन्छु, उत्तर दक्षिणको पनि सीमाङ्कन हुन्छ, पूर्व पश्चिम पनि हुन्छ, यसमा चाहिँ फरक छैन।
पनि हुन्छ, पूर्व पश्चिमको पनि हुन्छ।
तर त्यो पूर्व पश्चिममा जुन दुईटा प्रदेश बन्छ नि, त्यसको सीमाङ्कन कहाँसम्म जाने भन्ने कुरामा चाहिँ विवाद होला।
र त्यो सँगसँगै
जस्तो उदाहरणको लागि अब कोशी पूर्व जाने कि नजाने भन्ने विवाद होला, उता कर्णाली पश्चिम अलिकति जाने कि नजाने भन्ने विवाद होला। अब यी विवादहरू होलान् होइन।
कञ्चनपुरका समस्या पनि छन्, त्यो अलिक उता पर पुग्ने नपुग्ने भन्ने सवाल पनि छन्।
कञ्चनपुरसम्म त पुग्दैन होला, यो अत्तरियाभन्दा पूर्वपट्टि जाने कि नजाने भन्ने कुरा चाहिँ आउला।
यसको भनेको अलिकतिको यसो जटिलता थपिनुको कारण चाहिँ प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूको आफ्नो क्षेत्र पनि सुनिश्चित हुन्छ कि हुन्न भन्ने सवाल हो।
पक्का हो नि। आजको राजनीति होइन, साँच्चै कुरा हो। राजनीति भने तपाईँ यसमा सीमाङ्कन मात्रै होइन, सीमाङ्कनभित्रको राजनीति पनि छ। त्यस कारणले गर्दाखेरि मान्छे भन्दा त के भन्छन् भन्दाखेरि एउटै मुलुकभित्र चाहिँ 2-4 कोस अथवा चाहिँ 2-4 10-20 किलोमिटर पर र वरमा के कति झगडा गरेर बसिरहेको भन्ने पनि मान्छेको सोच हुन्छ। तर राजनीति गर्नेले फेरि त आफ्नो भुइँ छोडेर त कसरी राजनीति गर्दैन।
सक्दैन। जस्तो उता 7 नम्बरमा लेखराज भट्ट, शेरबहादुर देउबा, भीमरालको चासो, उता चाहिँ 2 नम्बर 3 नम्बरमा चाहिँ केपी ओली, कृष्णप्रसाद सिटौलाको चासो, यता हरिबोल गजुरेलको चासो, यही चासो हो र यो राजनीतिक संरक्षणका कारणले, स्वार्थ कारणले।
त्यस कारणले त्यो हुन्छ, त्यो स्वाभाविक हो। त्यसैको सन्तुलनको नाम हो राजनीति।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र अभिव्यक्ति विचार दिनुभएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you.
आज हामीले कुराकानी गऱ्यौँ आजको सन्दर्भमा यो संविधान संशोधनका विषय र त्यो सँगसँगै आज संविधान संशोधन कसरी गर्न सकिन्छ, त्यसको उपाय के छन्, समस्या के छ, जटिलता के छ र त्यो सँगसँगै अब के गर्नुपर्छ राज्यले र वार्ता प्रक्रिया चाँडो सुरु गरेर मधेसी मोर्चा र सरकारबीच अनि एमालेलाई पनि साथमा लिएर समस्याको हल गर्नुपर्छ र त्यो भएन भने आफ्नो राजनीतिक एउटा इच्छा शक्ति पनि हुनुपर्छ समस्या हल गर्न भन्ने सवाल पनि उठ्यो र त्यो सँगसँगै तत्कालको फाइदाभन्दा पनि दीर्घकालीन सोच राखेर यो प्रदेशको निर्माण गर्नुपर्छ र संविधान संशोधन गर्नुपर्छ र संविधानको कार्यान्वयन गर्नुपर्छ भन्ने सवाल उठ्यो र आजको विषय र प्रसङ्ग यति नै। भोलि अरू व्यक्तिका साथ अरू प्रसङ्ग साथ तपाईँको माझमा कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
चर्चा मात्रै भयो संविधान संशोधनको। संशोधनका लागि हारगुहार हैन, गृहकार्य गर। के भन्छन् विज्ञहरू? आजको सन्दर्भ।